नमस्कार सम्पूर्ण साथीहरूलाई। आज हामी शिक्षा ऐन 2028 मा कुरा गरौँ। शिक्षा ऐन 2028 र हामी नेपालीहरूको नयाँ साल 2081 को लागि सबैमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै यही वैशाख 8 गते हुने निम्न माध्यमिक तहको परीक्षाको लागि तपाईलाई अग्रिम शुभकामना दिन चाहन्छु। र यहाँबाट एउटा प्रश्न हामीलाई अनिवार्य हुन्छ, त्यो भएर यो विषयवस्तु पुरै बुझ्नुभयो भने प्रश्न छुटिँदैन। लागु अब प्रश्नतर्फ है, आजको विषयवस्तुतर्फ। आज हामी शिक्षा ऐन 2028 मा कुरा गर्दैछौँ। शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भयो त? शिक्षा ऐन 2028 2028 5 को महिना 24 गते। शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भयो त? 2028 5 को महिना 24 गते है। 2028 5 को महिना 24 गते शिक्षा ऐन 2028 प्रमाणीकरण वा प्रकाशन गरियो भने यो लागू कहिलेबाट भयो त? यो शिक्षा ऐन 2028 लागू कहिलेबाट भयो त? 2028 7 को महिना 15 गतेबाट। यो दुवै मिति एकदमै महत्त्वपूर्ण देखिन्छ। प्रमाणीकरण सोध्यो भने तपाईलाई 28 5 को महिना 24 गते भन्नुहोस् र लागू कहिलेबाट भन्यो भने 7 को महिना 15 गते भन्नुहोस् है। र शिक्षा ऐन 2028 हालसम्म कति पटक संशोधन भयो भने कति पटक त? 9 पटक। यो शिक्षा ऐन 2028 कति पटक संशोधन भयो? कति पटक त? 9 पटक संशोधन भएको देखिन्छ। कति पटक त? 9 पटक संशोधन भएको छ। र यसमा कतिवटा दफा छन्? दफा कुरा गरियो भने दफा जम्मा 21 वटा छ। शिक्षा ऐन 2028 मा कतिवटा दफा छन् भने कतिवटा दफा छन् त? 21 वटा। यो चारवटा कुरा एकदमै महत्त्वपूर्ण देखिन्छ, यो बुझ्नु होला। पुनः म दोहोऱ्याएँ, शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भयो? 2028 5 को महिना 24 गते। लागू कहिले भयो? 2028 7 को महिना 15 गते। संशोधन कति पटक भए? 9 पटक। र दफा कतिवटा हो? 21 वटा हो। सकिन्छ भने संशोधन मिति याद राख्नुहोस्। त्यो पहिलो संशोधन 2033 मा, दोस्रो 2036 मा, तेस्रो 2037 मा, चौथो 2045 मा, पाँचौँ 2049 मा, छैठौँ 2055 मा, अनि सातौँ 2058 मा, अनि आठौँ 2073 मा र नवौँ 2074 मा। यसरी गरी हालसम्म कति पटक त? 9 पटक शिक्षा ऐन संशोधन भइसकेको छ। ल अब अगाडि कुरा गरौँ। अगाडि बढ्दा हुन्छ है। अब अगाडि के बुझौँ भने नि, यो शिक्षा ऐन 2028 पूर्ण रूपमा कहिलेबाट लागू भयो? शिक्षा ऐन 2028 पूर्ण रूपमा कहिलेबाट लागू भयो भन्ने कुरा। शिक्षा ऐन 2028 पूर्ण रूपमा कहिलेबाट लागू भयो भनेको 2032 6 को महिना 30 गते पूर्ण रूपमा लागू भएको मानिन्छ। 2032 6 को महिना 30 गते भनेको 2028 कहिलेबाट सुरु भयो त लागू हुनलाई? लागू हुनलाई कहिलेबाट सुरु भएको थियो त? 2028, यो 2028 7 को महिना 15 गते। कति त? 7 को महिना 15 गते। 7 को महिना 15 गतेबाट सुरु भएको थियो र कहिलेसम्म कार्यान्वयन भयो त, लागू भयो त? 7 को महिना 15 गते लागू भयो र यहाँबाट 2032 6 को महिना 30 बाट सम्पूर्ण रूपमा लागू भएको छ। तर यो दुईटै मिति जान्नुहोला। सुरु भनेको 2028 7 को महिना 15 गतेबाट भयो र पूर्ण रूपमा लागू भनेको 2032 6 को महिना 30 गते भयो। र यो शिक्षा ऐन 2028 कति नम्बरको ऐन हो? 8औं नम्बरको ऐन हो। 2028 सालमा धेरै ऐनहरू बन्यो, त्यो ऐनहरूमध्ये यो कति नम्बरको ऐन हो? 8औं नम्बरको ऐन हो। कति नम्बर त? 8औं नम्बर। शिक्षा ऐन 2028 कति नम्बरको ऐन हो भने कति नम्बरको ऐन हो त? 8औं नम्बरको ऐन हो। र राष्ट्रिय शिक्षा पद्धति योजना आयोगको अनुरूप विद्यालयमा दिइने शिक्षाको व्यवस्थापन गर्ने ऐन बनेको हो। विद्यालयमा दिइने शिक्षाको व्यवस्थापन गर्नको लागि यो ऐन बनाइएको हो। र यो ऐनको मुख्य उद्देश्य के के त? यो शिक्षा ऐन 2028 को मुख्य उद्देश्य के के त? राष्ट्रिय विकासको लागि आवश्यक जनशक्ति तयार गर्नु, यो आवश्यक जनशक्ति तयार गर्नु, विद्यालयको व्यवस्थापनमा सुधार गर्दै गुणात्मक शिक्षाको विकास गर्नु, है गुणात्मक शिक्षाको विकास गर्नु र श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवबाट। कोबाट? महेन्द्र वीर विक्रम शाहदेवबाट। राष्ट्रिय पञ्चायतको सल्लाह र सहमतिमा यो ऐन बनाएको हो। उनको शिक्षा ऐन 2028 कसको पालामा बन्यो त? राजा महेन्द्रको पालामा बन्यो। कसको पालामा? राजा महेन्द्रको पालामा बनाइएको हो। शिक्षा ऐन 2028 कसको पालामा बनाइयो त? राजा महेन्द्रको पालामा बनाइएको हो। र त्यस्तै हामी कुरा गरौँ अब शिक्षा ऐन 2028 लागू मिति र लागू भएका जिल्लाहरू। शिक्षा ऐन 2028 लागू भएका मितिहरू र लागू भएका जिल्लाहरूको कुरा गर्नु। अब कहिले कहिले लागू भयो र कुन कुन जिल्लामा लागू भयो। शिक्षा ऐन 2028 लागू भएका मिति र लागू भएका जिल्ला कतिवटा चरणमा लागू भयो? शिक्षा ऐन 2028 कति चरणमा लागू भयो? 3 चरणमा। पहिलो चरणको नाम के त? प्रारम्भिक चरण। दोस्रो चरणको नाम मध्यावधि चरण र तेस्रो चरणको नाम स्थायी चरण। शिक्षा ऐन 2028 कति चरणमा लागू भयो? 3 चरणमा। पहिलो चरणलाई के भन्छ? प्रारम्भिक चरण। दोस्रो चरणलाई मध्यावधि चरण र तेस्रो चरणलाई स्थायी चरण। यसरी 3 चरणमा लागू भएको छ। कति चरण त? 3 चरण। कुन कुन भयो त? प्रारम्भिक, मध्यावधि र स्थायी। के के त? प्रारम्भिक, मध्यावधि र स्थायी। 3 चरणमा शिक्षा ऐन लागू भएको छ। र कति वर्षमा लागू भयो त? 5 वर्षमा। वर्ष सोध्यो भने कति वर्षमा लागू भएको छ? 5 वर्षमा लागू भएको छ। शिक्षा ऐन 2028 कति वर्षमा लागू भयो भने कति वर्षमा लागू भयो त? 5 वर्षमा लागू भयो। अनि कति चरणमा? चरण सोधिरहेको छ भने 3 चरण। चरणमा 3 र वर्षमा 5 वर्ष भनौँ है। यो चरण भने कति त? 3, वर्ष भन्यो भने कति त? 5। चरण भन्यो 3, वर्ष भन्यो भने 5। र अर्को के कुरा बुझ्यौ भने यो शिक्षा ऐन 2028 लागू गर्ने योजना र लागू भएको तरिका कसरी कसरी लागू भएको यहाँ अलिकति तपाईँलाई मैले यसरी बुझाएँ, हेर्नु होला। यहाँ शिक्षा ऐन कति चरणमा लागू भयो? चरण भन्ने त तीन चरण। कुन कुन? प्रारम्भिक चरण, मध्यावधि चरण र स्थायी चरण। प्रारम्भिक चरण, मध्यावधि चरण र स्थायी चरण। अनि लागू भएको वर्ष कति त? 5 वर्षमा। तर लागू हुने बेलामा कसरी लागू भयो? पहिलो वर्षमा 2वटा जिल्लामा, दोस्रो वर्षमा 13वटा जिल्लामा, तेस्रो वर्षमा 16वटा जिल्लामा, चौथो वर्षमा 20वटा जिल्लामा र पाँचौँ वर्षमा 24वटा जिल्लामा लागू भयो। 2 13 16 20 24, 2 13 16 20 24 यसरी लागू भएको वर्षहरू हो भने लागू गर्न योजना बनाउँदा जब योजना बनायो नि कि शिक्षा ऐन लागू गर्नु पर्यो भनेर जब योजना बनाइयो, अनि योजना के बनाएको थियो भने पहिलो वर्षमा 2 जिल्लामा लागू गर्ने, दोस्रो वर्षमा 13वटा जिल्लामा लागू गर्ने, तेस्रो वर्षमा 15वटा जिल्लामा लागू गर्ने, चौथो वर्षमा 20वटा जिल्लामा लागू गर्ने र पाँचौँ वर्षमा 25वटा जिल्लामा लागू गर्ने भन्ने योजना बनाइयो। तर भयो के त? तेस्रो वर्षमा जाँदा, यो तेस्रो वर्षमा जाँदा 15वटा जिल्ला भनेको थियो लागू गर्ने, तर भयो कतिवटा त? 16वटा। कतिवटा भयो त? 16वटा भयो। र यसरी जब 16वटा भयो भने एउटा जिल्ला थपियो। कुन जिल्ला थपियो त? सुर्खेत थपियो। कुन जिल्ला थपियो त? सुर्खेत थपियो। त्यो भएर लास्टमा 25वटा जिल्ला अब बचेन, कति बच्यो त? 24वटा। लास्टमा कतिवटा लागू भयो त? 24वटामा। त्यो भएर तपाईँलाई लागू भएको वर्ष सोध्यो भने पहिला 2 जिल्ला, अनि 13 जिल्ला, अनि 16 जिल्ला, अनि 20 जिल्ला, अनि 24 जिल्ला। योजना मागेर भने कसरी योजना बनाएको थियो भने 2 जिल्ला, 13 जिल्ला, 15 जिल्ला, 20 जिल्ला, 25 जिल्ला, हैन? 25 जिल्ला जुन पाँचौँ जिल्ला पाँचौँ वर्षमा भनेको थियो त्यो 25वटा जिल्लाहरूमध्ये एउटा सुर्खेत भन्ने जिल्ला तेस्रो वर्षमा आएर कार्यान्वयन भयो, तेस्रो वर्षमै कार्यान्वयन भयो है। यो त्यसरी बुझ्दा भयो, त्यसरी नै बुझ्नु होला है। यो त्यसरी बुझ्यो भने भयो। यो अब हामी तल जानु होला, यो डाटाबाट बुझौँ। पहिलो वर्षमा लागू भएका जिल्ला कुन कुन त? पहिलो वर्षमा कतिवटा जिल्लामा लागू भयो? दुईटा। पहिलो वर्षमा कतिवटा जिल्लामा लागू भयो? दुईटा। र त्यो दुईटा जिल्ला आयोगले धेरै पटक सोधिन्छ। कुन दुईटा जिल्ला हो? कास्की र चितवन। पहिलो कुन त? कास्की र चितवन, कास्की र चितवन। शिक्षा ऐन 2028 पहिलो वर्ष कति जिल्लामा लागू भयो? 2 जिल्लामा। कुन कुन जिल्ला?
कास्की र चितवनमा। कास्की र चितवनमा भनेको पहिलो चरणमा 2 वर्ष भयो। पहिलो चरणमा कति वर्ष भयो त? 2 वर्ष। एउटा पहिलो वर्ष, अर्को दोस्रो वर्ष। त पहिलो वर्षमा 2 जिल्ला अनि दोस्रो वर्षमा 13 जिल्ला। त पहिलो चरणमा कतिवटा जिल्लामा लागू भयो? 15वटा जिल्लामा। अनि दोस्रो वर्षमा एउटा 16 जिल्लामा लागू भयो, अर्को 20 जिल्लामा लागू भयो। त 16 र 20 कति भयो त? 36वटा जिल्ला। भनेको दोस्रो चरणमा कतिवटा जिल्ला त? 36वटा। दोस्रो वर्ष भन्यो भने 13, तर दोस्रो चरण भन्छ भने दोस्रो चरणमा त 2 पटक लागू भएको छ, एउटा 16वटा जिल्लामा, अर्को 20वटा जिल्लामा, जसले गर्दा 36 जिल्ला भन्नुपर्छ। र तेस्रो चरणमा कतिवटा जिल्ला भयो त? 24वटा जिल्ला। यसरी भन्न सकिन्छ। र अब अगाडि बढ्नुहोला। पहिलो वर्ष लागू भएको जिल्ला कुन कुन भयो त? दुईटा, कास्की र चितवन। ल, शिक्षा ऐन 2028 का छैठौँ संशोधन। शिक्षा ऐन 2028 का छैठौँ है यो छवौँ संशोधनले के के ल्यायो त? पूर्व प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति नगरपालिका र गाउँपालिकालाई दियो। कहिलेबाट त? कहिलेबाट त? छैठौँ योजनाबाट। कहिलेकाहीँ यस्तै कुरा पनि सोधिन्छ है यो, कहिलेकाहीँ आयोगले यस्तै कुरा पनि सोधिन्छ। पूर्व प्राथमिक तहको विद्यालय खोल्ने अनुमति र स्वीकृति गाउँपालिका वा नगरपालिकालाई कतिौँ संशोधनबाट दिएको हो भन्छ। कतिौँ संशोधनबाट? छैठौँ संशोधनबाट। र 5 सदस्य भएको राष्ट्रिय शिक्षक सेवा आयोगको गठन कहिले भयो? छैठौँ संशोधनबाट। 5वटा है व्यक्ति रहने गरी 5जना व्यक्ति 5 सदस्य भएका एउटा राष्ट्रिय शिक्षक सेवा आयोगको गठन गर्ने भने कहिले भयो त? छैठौँ संशोधनबाट। छैठौँ संशोधनबाट। त्यस्तै तपाईँको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समकक्षता कहिले आयो भने छैठौँ संशोधनबाट। यसरी रहेका छन्। अनि सातौँ संशोधनमा के के भयो त? गाउँ शिक्षा समिति है यो सातौँ संशोधनमा गाउँ शिक्षा समितिको व्यवस्था भयो। घुमती विद्यालय, घुम्ती विद्यालय कहाँ दिने त? घुम्ती विद्यालय कहाँ सञ्चालन गर्ने भने योपालि माविमा सोधेको प्रश्न है यो। घुम्ती विद्यालय कहाँ सञ्चालन गर्ने भनेर योपालि माविमा सोधेको प्रश्न। विकट हिमाली क्षेत्रमा नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्ने। यहाँ दुईटा प्रश्न हो। घुमती विद्यालय सञ्चालन कहाँ गरिन्छ? विकट हिमाली क्षेत्रमा, एउटा प्रश्न। अर्को, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन कसले गर्नेछ? नेपाल सरकारले गर्नेछ। यहाँ कतिवटा प्रश्न हो? दुईटा। घुम्ती विद्यालय सञ्चालन कहाँ हुन्छ? विकट हिमाली क्षेत्रमा। र अर्को प्रश्न, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्ने अभिभारा कसको हो? नेपाल सरकारको। र यो कहिलेबाट आयो? सातौँ संशोधनबाट आयो। अर्को, सातौँ संशोधनबाट अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था कायम गरियो। ग्रामीण शिक्षा विकास कोषको स्थापना गरियो। विद्यालयलाई दुई प्रकार सामुदायिक र संस्थागतमा बाँडियो। शिक्षक युनियनको व्यवस्था गरियो। राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोग नामाकरण गरियो। जब शिक्षक सेवा आयोगको गठन भयो त्यो बेला शिक्षक सेवा आयोगको नाम के थियो? राष्ट्रिय शिक्षक सेवा आयोग थियो। तर सातौँ संशोधनले के गरिदियो त? शिक्षक सेवा आयोग बनाइदियो। राष्ट्रिय भन्ने शब्दलाई झिकियो। कति संशोधनमा? सातौँ संशोधनमा। ल, अनि आठौँ संशोधनमा के के भयो त? विद्यालय शिक्षाको संरचनामा परिवर्तन भयो र अहिले माध्यमिक र आधारभूत, सरी आधारभूत र माध्यमिक गरी कति तह बनाइदियो त? दुई तह। कति संशोधनबाट त? आठौँ संशोधनबाट के गरिदियो भने विद्यालय शिक्षालाई आधारभूत तह र माध्यमिक तह गरी कति बनाइयो त? दुई तहमा विभाजन गरियो। प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा पहिलोपटक हाल्यो। भनेको पहिला प्रारम्भिक बाल शिक्षा बेग्लै थियो र शिक्षा ऐनको आठौँ संशोधनले आधारभूत शिक्षाभित्र यसलाई अटाउने काम गर्यो। अर्को यो आधारभूत शिक्षा भन्नाले के बुझिन्छ भनेपछि आधारभूत शिक्षा भनेको प्रारम्भिक बाल विकासदेखि लिएर कक्षा 8सम्म, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्मको लागि के भन्छ? आधारभूत शिक्षा भन्छ। र आधारभूत शिक्षा कति वर्ष भयो त? 9 वर्ष भयो। आधारभूत शिक्षा कति वर्ष भयो त? 9 वर्ष भयो। अनि माध्यमिक शिक्षा भनेको कक्षा 9 देखि कक्षा 12 सम्म, त्यो भएर कति भयो त? 4 वर्ष भयो। अब यहाँ कहिले काहीँ सोधिन्छ शिक्षा ऐन 2028 बमोजिम विद्यालय शिक्षाको संरचना कुन ठिक हो भन्छ। त विद्यालय शिक्षाको संरचना कति हुन्छ? 9+4। यो शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन भयो त? 9+4। 9 भनेको प्रारम्भिकदेखि 8सम्म आधारभूत र 9 देखि 12 सम्म माध्यमिक।
अगाडि बढौँ है यो भयो। अनि आठौँ संशोधनबाट राष्ट्रिय परीक्षा बोर्डको स्थापना भयो र आठौँ संशोधनबाट नै माध्यमिक शिक्षा 3 प्रकार बन्यो। माध्यमिक शिक्षा कति प्रकार त? 3 प्रकार। माध्यमिक शिक्षा कति प्रकार त? 3 प्रकार। अनि शिक्षा नियमावलीमा व्यवस्था भयो, सरी शिक्षा ऐनमा व्यवस्था भए बमोजिम माध्यमिक शिक्षाको 3 प्रकारमा कुन कुन प्रकार पर्छ त? एउटा साधारण, एउटा के त साधारण शिक्षा, अर्को संस्कृत, अर्को प्राविधिक तथा व्यावसायिक। शिक्षा ऐन 2028 अनुसार माध्यमिक विद्यालय के अरे माध्यमिक शिक्षा कति प्रकारका? 3 प्रकारका। साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा गरी कति प्रकारमा त? 3 प्रकारमा माध्यमिक शिक्षालाई वर्गीकरण गरियो। यसरी व्यवस्था लागू भएको छ। अब यसका परिभाषा खण्डमा हेर्नुहोला, म यहाँ परिभाषा खण्डमा गएँ। यसका परिभाषा खण्ड अलिकति महत्त्वपूर्ण पनि छ, यहाँ हेर्नुहोला। यो परिभाषा खण्डमा प्रारम्भिक बाल शिक्षा भन्नाले के बुझिन्छ भनेर सोधिन्छ। प्रारम्भिक बाल शिक्षा भन्नाले के बुझिन्छ? 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्रारम्भिक बाल शिक्षा दिने विद्यालय हो। है यो 4 वर्षको उमेर पुरा गरेको हुन्छ, है यो 4 वर्ष उमेर पुरा गरेको हुन्छ र त्यसलाई 1 वर्षको लागि जुन शिक्षा दिन्छ त्यसलाई के भन्छ? पूर्व प्रारम्भिक बाल शिक्षा भन्छ। भनेको पूर्व प्रारम्भिक बाल शिक्षा प्राप्त गर्ने बालबालिकाको उमेर कति वर्ष हुनुपर्छ? 4 वर्ष उमेर पुरा गरेको हुनुपर्छ। कति त? 4 वर्ष उमेर पुरा गरेको हुनुपर्छ। आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? आधारभूत शिक्षा भन्नाले के त? प्रारम्भिकदेखि 8सम्म दिने शिक्षा है। प्रारम्भिक बाल शिक्षादेखि लिएर कक्षा 8सम्म दिने शिक्षा के हो त? आधारभूत शिक्षा हो। र त्यस्तै माध्यमिक शिक्षा भनेको के त? कक्षा 9 देखि कक्षा 12 सम्म। कति त? कक्षा 9 देखि कक्षा 12 सम्म दिने शिक्षालाई के भनिएको छ? माध्यमिक शिक्षा। भनेको आधारभूत शिक्षा कति वर्ष भयो? आधारभूत शिक्षा तपाईँको 9 वर्ष भयो र माध्यमिक शिक्षा कति वर्ष भयो? 4 वर्ष भयो। यसरी हेर्दा शिक्षा ऐन 2028 बमोजिम शिक्षाको संरचना कति भयो त? 9 + 4 भयो। कति भयो त? 9 + 4 भयो। अब यसरी बुझौँ, अर्को एकदमै आयोगमा बारम्बार सोधिएको प्रश्न हो, विशेष शिक्षा भन्नाले के बुझिन्छ? के त? विशेष शिक्षा भन्नाले के बुझिन्छ? त्यहाँ के बुझौँ? दृष्टिविहीन, बहिरा, यो दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण, अति अशक्त भनेको जुनसुकै प्रकारका अपाङ्ग होस्, यो कुनै पनि प्रकारका अपाङ्ग होस्, त्यो सबै प्रकारका अपाङ्गता भएको बालबालिकालाई छुट्टै समूहमा राखेर विशेष र निश्चित माध्यमबाट दिइने शिक्षा नै के हो त? विशेष शिक्षा हो। र यो विगतमा आयोगले सोधेको प्रश्न हो, विगतमा आयोगलाई सोधेको प्रश्न हो। विशेष शिक्षा कसलाई दिने त? कुनै पनि प्रकारका अपाङ्ग भएको, चाहे त्यो दृष्टिविहीन होस्, चाहे त्यो बहिरा होस्, चाहे त्यो अटिज्म होस्, चाहे बौद्धिक अपाङ्ग होस्, चाहे सुस्त श्रवण होस्, चाहे अति अशक्त होस्, कुनै पनि प्रकारका अपाङ्गता भएको छ भने त्यस्ता बालबालिकालाई छुट्टै समूहमा राख्ने र एउटा विशेष प्रकारले एउटा निश्चित माध्यमबाट शिक्षा दिइन्छ भने त्यसलाई के भन्छ? विशेष शिक्षा भन्छ। भनेको समावेशीको जस्तो शिक्षा उसलाई दिने होइन, साधारणको जस्तो दिने होइन, उसलाई छुट्टै समूहमा राखिन्छ। जसरी अन्धोहरूलाई दिनु पर्यो, अन्धोहरूको लागि छुट्टै समूहमा राखेर एउटा विशेष प्रकारले पढाइदिन्छ, त्यो शिक्षा के हो त? विशेष शिक्षा हो। यति कुरा महत्त्वपूर्ण छ यो। र हाम्रो सञ्जीवनी कोचिङ सेन्टर गौरा रौतहटमा भएको हिजो माध्यमिक के अरे शिक्षक सेवाको नमुना प्रश्नमा यो प्रश्न हालेका थिए। विशेष शिक्षा भन्नाले कसलाई दिइन्छ? बहिरालाई पनि दिइन्छ, दृष्टिविहीनलाई पनि दिइन्छ, अटिजमलाई पनि दिइन्छ, सुस्त श्रवणलाई पनि दिइन्छ, भनेको सबै प्रकारका अपाङ्गतालाई दिइन्छ। कसरी दिइन्छ? छुट्टै समूहमा राख्ने र विशेष प्रकारले एउटा निश्चित माध्यमबाट दिने के हो त? विशेष शिक्षा हो। यो कुरा नभुल्नुहोला। र अर्को आयोगले सोध्ने प्रश्न हो समावेशी शिक्षा। आयोगले अर्को सोध्ने प्रश्न के हो त? समावेशी शिक्षा है। यो समावेशी शिक्षा कसले प्राप्त गर्ने भनेको सबैले प्राप्त गर्ने, सबैले, दृष्टिविहीनले पनि गर्ने, न्यून दृष्टि भएकाले पनि गर्ने, बहिराले पनि गर्ने, सुस्त श्रवणले, अटिजमले, बौद्धिक, शारीरिक वा अन्य कुनै पनि अपाङ्ग भएकाले गर्न पाइने, तर त्यस्ता बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइन्छ। यो छुट्टै राखेर दिने होइन, छुट्टै राखेर दिइन्छ भने त्यो के भइहाल्छ? विशेष शिक्षा।
छुट्टै राखेर बालबालिकालाई छुट्टै राखेर दिइन्छ भने त्यो के भइहाल्छ? यसलाई विशेष शिक्षा भनिहाल्छ। यो छुट्टै राख्यो भने विशेष भइहाल्थ्यो, तर यहाँ त छुट्टै राखेको छैन। त छुट्टै नराखेको कारण यो के भइहाल्छ? छुट्टै नराखेको कारण के भइहाल्छ? समावेशी। छुट्टै समूहमा राखेर दियो भने त्यो के भइहाल्छ? विशेष। तर यसरी छुट्टै समूहमा राखेर दियो भने त्यो के भइहाल्छ? त्यो विशेष भइहाल्छ। तर नियमित शैक्षिक पद्धतिको अधीनमा जसरी हामी सधैँ शिक्षा पाइरहेछौँ त्यसरी दियो भने त्यो के भइहाल्छ त? समावेशी। दुईटा कुरै याद राख्नुहोस्। छुट्टै समूहमा राख्यो भने विशेष शिक्षा, नियमित शैक्षिक पद्धतिको अधीनमा राख्यो भने त्यो के त? समावेशी शिक्षा। र समावेशी शिक्षाको एउटा अर्को पनि तरिका छ दिने। समावेशी शिक्षा दिने अर्को तरिका एउटा के भनेको छ यहाँ? अर्को तरिका यहाँ के भनेको छ ख नम्बरमा, जो आर्थिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, भौगोलिक रूपमा भनेको सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा पनि के हो त? समावेशी। भनेको कुनैलाई सामाजिक रूपमा, कसैलाई सामाजिक रूपमा, कसैलाई आर्थिक रूपमा वा कसैलाई भौगोलिक रूपमा पछाडि पारिएको छ भने त्यस्ता व्यक्तिलाई भेदभाव नगरेर दिइने शिक्षा पनि के हो त? समावेशी शिक्षा हो। अथवा प्रश्न यहाँबाट के राखिन्छ भने कहिलेकाहीँ कस्ता प्रश्न पनि राख्छ यहाँबाट नि, यो कहिलेकाहीँ यहाँबाट कस्तो प्रश्न पनि राख्छ भनेको समावेशी शिक्षा कस्ता व्यक्तिलाई विभेदरहित वातावरणमा दिन सकिन्छ, समावेशी शिक्षा कस्ता व्यक्तिलाई विभेदरहित वातावरणमा दिन सकिन्छ? अब भन्छ सामाजिक रूपमा पछाडि परेको, आर्थिक रूपमा पछाडि परेको, भौगोलिक रूपमा पछाडि परेको, अर्थात् तिनटैलाई सामाजिक, आर्थिक र भौगोलिक तिनटै तरिकाले पछाडि पारिएको छ भने त्यसलाई के गर्ने त? विभेदरहित वातावरणमा दिने शिक्षा नै के हो त? समावेशी शिक्षा हो। कुरा बुझ्नुभयो? भनेको समावेशी शिक्षाको के भयो त? दुईटा कुरा। समावेशी शिक्षामा कति कुरा भयो त? दुईटा कुरा। एउटा, सबै प्रकारका अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक अध्ययनबाट दिन्छ, नियमित शैक्षिक अध्ययनमा दिन्छ, त्यो भयो। र अर्को, आर्थिक रूपमा, सामाजिक रूपमा र भौगोलिक रूपमा पछाडि पारिएको छ भने त्यसलाई कुनै पनि विभेद नगरेर दिने शिक्षा पनि के हो त? समावेशी शिक्षा हो। यो दुईटा कुरा याद राख्नुहोला। त्यो भएर यहाँ तिनवटा कुरा यहाँ हामीले याद राख्नुपर्ने भयो। सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि परेकोलाई विभेदरहित वातावरणमा दिने शिक्षा के हो त? समावेशी शिक्षा हो। कसले परिभाषा हालिदिन्छ, आर्थिक, सामाजिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई कस्तो वातावरणमा दिने शिक्षालाई समावेशी शिक्षा भन्छ? अब भन्छ विभेदरहित वातावरणमा, विभेद सहितको वातावरणमा, बालमैत्री वातावरणमा, यसरी हालिदिन्छ। यहाँ के भनेको छ? विभेदरहित वातावरणमा, यो याद राख्नु है। अगाडि बढेँ मैले। अर्को सामुदायिक विद्यालय। सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ भने बुझ्नु। सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ त? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने, नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउँछ भने त्यस्ता विद्यालयले के भन्छ? सामुदायिक विद्यालय। नियमित रूपमा अनुदान पाउने भनेको नेपाल सरकारले त्यस विद्यालयमा खटेका कर्मचारीहरूको तलब नित्य रूपमा दिन्छ, सधैँ दिन्छ, त्यसलाई सामुदायिक विद्यालय भन्छ। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति पाएको विद्यालय के हो त? सामुदायिक विद्यालय हो, जसलाई हामी सरकारी भन्छौँ, सजिलो भाषामा भनौँ नि सरकारी विद्यालय भन्छौँ। जहाँ पैसा कसले तिर्छ? नेपाल सरकारले तिरेका हुन्छ। त्यो पैसा कसले तिर्ने हो त? नेपाल सरकारले कर्मचारीको पैसा तिर्ने हो। तर अर्को संस्थागत विद्यालय, जसलाई हामी साधारण भाषामा के भन्छौँ त? बोर्डिङ भन्छौँ, यो बोर्डिङ भन्छौँ, निजी विद्यालय भनौँ। यो संस्थागत विद्यालयमा नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने, नेपाल सरकारले त्यसलाई पैसा दिन्छ, त्यहाँ कर्मचारीले पैसा दिन्छ, शिक्षकलाई दिन्छ, दिँदैन हो। त्यो भएर नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाइयो भने त्यो सामुदायिक विद्यालय हो, अनुदान पाएन भने त्यो निजी विद्यालय वा संस्थागत विद्यालय हो। यसरी कुरा बुझ्नु होला। यो सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ? अब भन्छ नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने, नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने, यसरी हाल्छ अप्सन अनि झुक्क्याउँछ। नियमित रूपमा अनुदान पायो भने कुन विद्यालय त? सामुदायिक विद्यालय। अनि नियमित रूपमा अनुदान पाएन भने कुन विद्यालय त? संस्थागत विद्यालय। ल अर्को, अब यो शिक्षा ऐन 2028 अनुसार शिक्षक भन्नाले के बुझ्ने त? शिक्षक भन्नाले के बुझ्ने त? विद्यालयमा अध्यापकको रूपमा रहेका व्यक्ति। यो विद्यालयमा अध्यापकको रूपमा रहेका व्यक्तिले के भन्छ? शिक्षक भन्छ। अध्यापक अध्यापक भनेको त पढाउने व्यक्ति, यसलाई शिक्षक भन्छ। र हेड मास्टर अर्थात् प्रधानाध्यापक, प्रधानाध्यापक पनि के हो? एउटा शिक्षक हो। प्रधानाध्यापक पनि के हो? एउटा शिक्षक हो। भनेको शिक्षा ऐन 2028 अनुसार शिक्षक भन्नाले के बुझिन्छ भन्छ? विद्यालयको अध्यापक, विद्यालयको प्रधानाध्यापक, यसरी हाल्न सक्छ। त्यो विद्यालयमा अध्ययन अध्यापन गर्ने जोसुकै पनि व्यक्ति होस् त्यो सबै के हो त? शिक्षक होस्। हेड सर पनि एउटा के हो त? शिक्षक नै होस्। अर्को आयोगले सोधेका प्रश्न, धेरै महत्त्वपूर्ण र सोधेका प्रश्न, शिक्षा ऐन 2028 को कति दफामा आयोगको गठन गरेको छ? भनेको शिक्षा ऐन 2028 को कति दफामा शिक्षक सेवा आयोगको गठन लेखेको छ? यो शिक्षक सेवा आयोगको गठन कति दफामा गरेको छ? कति त? दफा 11 खमा, दफा 11 को खमा, दफा 11 को खमा के गरेको छ? शिक्षक सेवा आयोगको गठन गरेको छ। एकदमै आयोगले सोध्ने प्रश्न है यो, याद राख्नु ल। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको गठन कति दफामा उल्लेख गरेको छ? दफा 11 को खमा। कतिमा त? कतिमा हो? दफा 11 को खमा। यो कुरालाई नभुल्नु है, यो हाइलाइट गर्दैछु, नभुल्नु होला, इक्जामले सोधेका प्रश्नहरू हो। ल त्यसो भए अगाडि बढौँ। अब के गरौँ त? अगाडि बढौँ। अब अभिभावक भनेको के त? है, अभिभावक भनेको के त? अभिभावक कसलाई भन्ने त? विद्यालयमा यहाँ सुन्नु, अभिभावक को छ? विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जनिएको। यसको मतलब बुझ्नुभयो? विद्यालयको अभिलेखमा अभिभावकको नाममा कसको नाम छ उसको, त्यो व्यक्ति पनि उसको अभिभावक हो। उसको बुबाको नाम लेख्यो कि आमाको नाम लेख्यो कि हजुरबुवाको नाम लेख्यो कि हजुरआमाको नाम लेख्यो कि दाईको नाम लेख्यो कि दिदीको नाम लेख्यो कि जसको पनि नाम लेखोस् त्यो व्यक्ति उसको अभिभावक हो। र अर्को को व्यक्ति त? जस्तो बाबु, यो बाबु, आमा, बाजे, बजै, यो सबै भनेको अभिभावक हो। र जुन विद्यार्थीको आफ्नो अभिभावक हुँदैन, जस्तो कोही अनाथ होला, यो त्यस्ता जसको आफ्नो अभिभावक हुँदैन त्यस्ता विद्यार्थीको हकमा त्यसलाई कसले संरक्षण प्रदान गर्दछ, त्यसलाई कसले पालन पोषण गरेको छ, त्यो उसको अभिभावक कहलाउँछ। भनेको अभिभावकको रूपमा हामी कतिवटा कुरा यहाँ बुझ्यो त? तिनवटा कुरा। भनेको विद्यालयको अभिलेखमा जसको नाम चढेको छ, है विद्यालयको अभिलेखमा जसको नाम चढेको छ त्यो एउटा अभिभावक होइन भने आमा, बाबु, बाजे, बजै अभिभावक। र जसको आफ्नै आमा बुबा छैन त्यसलाई जसले संरक्षण गरिरहेछ, पालन पोषण गरिरहेछ, त्यो उसको अभिभावक। तिनवटा कुरा बुझ्नुपर्छ। विद्यालयको अभिलेखमा जसको नाम उल्लेख गरेको छ कि त त्यो अभिभावक भयो, होइन भने उसका बाबु, आमा, बाजे र बजै उसको अभिभावक भयो। तर जो अनाथ हो, जसको बुवा आमा छैन, त्यस्ता व्यक्तिलाई जसले पालन पोषण गरेको छ, संरक्षण प्रदान गरेको छ, त्यो उसको अभिभावक भयो। ल अगाडि बढ्दा हुन्छ। अब कर्मचारी को त? शिक्षा ऐन 2028 अनुसार कर्मचारी हामी कसलाई भन्ने त? सामुदायिक विद्यालयमा कार्यरत शिक्षक बाहेकका अन्य व्यक्तिहरू। जो शिक्षक भनेको त के? अध्यापक। शिक्षक भनेको त अध्यापक, तर शिक्षक बाहेकका, अध्यापक बाहेक भनेको नपढाउने अन्य व्यक्ति, जस्तो लेखापाल भयो, तपाईको परिचर भयो, त्यस्तै त्यहाँ गार्डन होला भने गार्डन हेर्ने मान्छे होला, अनि लाइब्रेरी होला भने लाइब्रेरी हेर्ने मान्छे होला। हो त्यस्ता सबै व्यक्तिलाई कर्मचारी भन्छ। त्यसलाई के भन्छ? कर्मचारी। जो अध्यापकको रूपमा छ, जो विद्यालयमा गएर बालबालिकालाई पढाउँछ, त्यसलाई हामी के भन्छौँ? शिक्षक भन्छौँ। चाहे त्यो हेड सर हो, त्यो पनि के हो त? एउटा शिक्षक नै हो। तर अध्यापनको बाहेक अन्य काम गर्नको लागि जुन त्यहाँ व्यक्तिहरू कार्यरत हुन्छ, ती सबै कार्यरत व्यक्तिलाई के भन्छ? कर्मचारी भन्छ। र अर्को अनुमति भनेको के त? अनुमति भनेको के त? अनुमति भनेको नेपाल सरकारले स्थायी स्वीकृति र सहायता प्रदान गरी नसकेको भन्नेलाई के भन्छ? अनुमति। जसरी तपाईँ विद्यालय खोल्नुभयो अनि सरकारले सुरुमा अनुमति दिन्छ। अनुमति भनेको कस्तो त? तपाईँ स्थायी रूपमा स्वीकृति पाएको होइन। यो पालि चलाउनु भयो, मानौ 2080मा चलाउनु भयो, 2080को नतिजा तपाईँको राम्रो आएन, 2080मा चलाएपछि सरकार तपाईँको कार्यबाट सन्तुष्ट भएन, अनि तपाईँलाई 81मा अनुमति रद्द गरिदिन्छ।
नै तपाईँ पढाउन पाउँदैन भन्छ। अर्थात् तपाईँले स्थायी रूपमा स्वीकृति पाउनु भएको छैन। अनुमति भनेको अस्थायी हो र तपाईँ ठिक छ पढाउनु भनिदिने, अस्थायी हो भनेको यो स्थायी होइन, स्थायी होइन। अस्थायी स्वीकृतिलाई के भन्छ त? अनुमति। अस्थायी हुन्छ, तर स्थायी भनेको त सधैँभरिको लागि भयो। त्यही बुझ्नु होला, नेपाल सरकारले स्थायी अनुमति र सहायता प्रदान गरि नसकेको कुनै ठाउँ, कुनै तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्ने वा कक्षा थप गर्न दिएको अस्थायी स्वीकृति। त्यो भएर अनुमति भनेको के हो? अस्थायी स्वीकृति हो। अनुमति भनेको के हो त? अस्थायी स्वीकृति हो। अनुमति भनेको के हो त? अस्थायी स्वीकृति हो। अस्थायी स्वीकृति भनेको बुझ्नुभयो। अब भनेको तपाईँलाई खोल्न अनुमति दियो, तर तपाईँ राम्रो गर्नु भएन भने बन्द गरिदिन्छ। त अस्थायी भयो कि भएन? स्थायी स्वीकृति भएन। तर स्वीकृति भनेको स्थायी स्वीकृति, स्वीकृति भनेको सधैँभरिको लागि, स्वीकृति भनेको स्थायी स्वीकृति। स्थायी रूपमा स्वीकृति दिन्छ त्यसलाई स्वीकृति भन्छ, अस्थायीमा स्वीकृति दिन्छ त्यसलाई अनुमति भन्छ। कुरा यति मात्रै। अस्थायी रूपमा स्वीकृति दियो त त्यसलाई के भन्ने? अनुमति भन्ने। र स्थायी रूपमा स्वीकृति दियो भने त्यसलाई स्वीकृति भन्ने। यसरी तपाईँ अब सधैँको लागि विद्यालय चलाउन पाउनुहुन्छ भनेर तपाईँलाई सर्टिफिकेट दियो, प्रमाणपत्र, सधैँभरि चलाउनुहोस्, त्यो के हो त? स्वीकृति हो। तर केही दिनको लागि म परीक्षण कालमा राखेको छु है, तपाईँले राम्रो गर्नुहोस् भन्छ, त्यो अनुमति हो। यसरी बुझ्दा हुन्छ यो। ल अब शैक्षिक गुठी नफा नलिने, नफा नलिने गरी विद्यालय खोल्छ भने त्यो शैक्षिक गुठी हो। कुनै ठाउँमा म नाफा लिँदिनँ, म विद्यालय चलाउन चाहन्छु कोही भन्छ भने त्यस्ता विद्यालय के हो त? शैक्षिक गुठी हो। शैक्षिक गुठीमा नाफा लिने उद्देश्य राखेका हुँदैन। विद्यालय सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्य लिनुपर्छ। नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी भनेको के हो त? शैक्षिक गुठी हो। नाफा लिन पाउँदैन, सेवामूलक छ भने त्यसलाई के भन्छ? शैक्षिक गुठी भन्छ। नाफा नलिने उद्देश्य राखेर सञ्चालन गरेको सार्वजनिक वा निजी गुठी नै के हो त? शैक्षिक गुठी हो। ल आपत्त छैन, अगाडि बढौँ। अर्को स्थायी आवासीय अनुमति पत्र। यो स्थायी आवासीय अनुमति पत्र यो के हो त? अब कोही मान्छे हुन्छ नि त विदेशतर्फको, यो विदेशको मुलुकमा जाने अनि त्यहाँको डाइभर्सिटी एग्रिमेन्ट भिसा पाउने भनेको डिभी पाउने हैन, पर्मानेन्ट रेजिडेन्ट भिसा भनेको पिआर पाउने वा ग्रिन कार्डहरू पाउने, यो पिआर पाउने, ग्रिन कार्ड पाउने अनि डिभी पाउने, त्यो सबै के हो त? त्यो सबै के हो त? आवासीय अनुमति हो। हो, एउटा व्यक्तिले त्यस्तो पाउँदैन है, यो पाउँदैन। जो स्थायी शिक्षक भएका छन् त्यस्ता व्यक्तिले डिभी प्राप्त गर्न, पिआर प्राप्त गर्न वा ग्रिन कार्ड लिन पाउँदैन, विदेशमा गएर बसोबास गर्न पाउँदैन। त्यसलाई के भन्छ? स्थायी आवासीय अनुमति पत्र भन्छ यो। ल अर्को, विद्यालय खोल्न अनुमति लिनुपर्ने। अथवा विद्यालय खोल्न चाहनुहुन्छ भने कहाँ कहाँबाट अनुमति लिने त, के के गर्ने त? है, कसैले विद्यालय खोल्न चाहन्छ भने के के गर्नु पर्यो त? ल भाइ हेर्नु होला, दुईटा कुरा यहाँ। त्यहाँ विद्यालय खोल्दा पहिला के दिन्छ त? अनुमति। अनि अनुमति पछि के पाउँछ त? अनुमति पछि के पाउने त? स्वीकृति। अघि नै भन्यो नि त, अनुमति भनेको अस्थायी स्वीकृति हो र स्वीकृति भनेको स्थायी स्वीकृति हो। त पहिला अस्थायी दिन्छ अनि पछि गएर स्थायी दिन्छ। त हेर्नु, यदि आधारभूत विद्यालय तपाईँ खोल्न चाहनुहुन्छ, कुन विद्यालय त? आधारभूत। यदि तपाईँ आधारभूत विद्यालय खोल्न चाहनुहुन्छ भने तपाईँलाई अनुमति कसले दिन्छ? गाउँपालिका वा नगरपालिकाले। भनेको गाउँ वा नगर शिक्षा समितिले है। यो गाउँ वा नगर शिक्षा समितिको सिफारिसमा तपाईँलाई कसले दिने त? गाउँपालिका वा नगरपालिकाले दिने। यो गाउँ शिक्षा वा नगर शिक्षाको समितिको उसमा यो, तर यो अलिकति उ गरेको छ, यसलाई यहाँ बुझ्नु यसरी है, यो यसलाई यसरी बुझ्नु। आधारभूत विद्यालय छ भने गाउँपालिका वा नगर के अरे गाउँ शिक्षा वा नगर शिक्षा समितिको पहिला सिफारिस लिने र त्यो सिफारिस लिएपछि तपाईँलाई अनुमति र स्वीकृति कसले दिन्छ? इकाइ प्रमुखले दिन्छ। कसले दिन्छ? इकाइ प्रमुखले। तपाईँले अनुमति र स्वीकृति कसले दिन्छ? यो इकाइ प्रमुखले दिने हो। जान्नु होला, यो कसैले आधारभूत विद्यालय खोल्न चाहेमा कहाँबाट सिफारिस लिने त? गाउँ शिक्षा वा नगर शिक्षामा लिने। तर अनुमति र स्वीकृति कसले गर्ने त? इकाइ प्रमुखले गर्ने। कसले गर्ने त? इकाइ प्रमुखले गर्ने है यो। र अर्को, यदि प्रारम्भिक बाल विकास खोल्न चाहनुहुन्छ भने, कसैले प्रारम्भिक बाल विकास खोल्न चाहन्छ भने त्यसको अनुमति र स्वीकृति कसले दिने त? स्थानीय तहले दिने, भनेको गाउँपालिका वा नगरपालिकाले दिने। र कसैले मावि विद्यालय खोल्न चाहन्छ भने, मावि विद्यालय खोल्न चाहन्छ भने पहिला सिफारिस कोबाट गराउने त? जिल्ला शिक्षा समितिबाट। कोबाट? जिल्ला शिक्षा समितिबाट सिफारिस गराउने र त्यसको अनुमति र स्वीकृति कसले दिन्छ त? निर्देशकले। कसले त? निर्देशकले। अब तपाईँ सारांशको रूपमा बुझ्नु, अथवा सारांशको रूपमा बुझ्नु। सारांशको रूपमा के बुझ्नु त? पूर्व प्रावि विद्यालय खोल्नको लागि सिफारिस लिनु पर्दैन। के लिनु पर्दैन? सिफारिस लिनु पर्दैन। कुन विद्यालयको लागि? पूर्व प्रावि। पूर्व प्रावि विद्यालय खोल्दा सिफारिस लिनु पर्छ? पर्दैन। अनि त्यसका अनुमति र स्वीकृति कसले दिने? गाउँपालिका वा नगरपालिका, जसलाई हामी के भन्छौँ? स्थानीय तह। कुरा बुझ्नुभयो? त्यसपछि यदि तपाईँ आधारभूत विद्यालय खोल्न चाहनुहुन्छ भने तपाईँले सिफारिस लिनुपर्छ। कसको सिफारिस लिनुपर्छ? गाउँ वा नगर शिक्षा समिति। तपाईँ गाउँमा खोल्दै हुनुहुन्छ, गाउँपालिका छ भने गाउँ शिक्षा समिति भयो। यदि तपाईँ नगरपालिकामा हुनुहुन्छ भने नगर शिक्षा समितिको सिफारिस भयो। तर तपाईँको अनुमति र स्वीकृति कसले दिने त? इकाइ प्रमुखले दिने। कसले त? इकाइ प्रमुखले दिने। तर तपाईँ यदि मावि विद्यालय खोल्न चाहनुहुन्छ, माध्यमिक विद्यालय खोल्न चाहनुहुन्छ, तपाईँले सिफारिस लिनु पर्ने कि नपर्ने? पर्ने। सिफारिस तपाईँले लिनुपर्छ। कसको? जिल्ला शिक्षा समितिको। है, कसको त? जिल्ला शिक्षा समितिको। अनि त्यसको अनुमति र स्वीकृति कसले गर्ने त? निर्देशकले गर्ने। कसले गर्ने त? निर्देशकले गर्ने। अब कुरा यहाँ के बुझ्यौ भने नि, यहाँ कुरा के बुझ्यौ भने सिफारिसमा कुरा गर्नुहुन्छ पहिला। सिफारिसमा कुरा गर्नुहुन्छ भने पूर्व प्रावि विद्यालयमा सिफारिस चाहिँदैन। आधारभूतमा सिफारिस चाहिन्छ कसको त? गाउँ वा नगर शिक्षा समितिको चाहिन्छ। र माध्यमिकमा कसको सिफारिस चाहिन्छ? जिल्ला शिक्षा समितिको चाहिन्छ। यो रह्यो सिफारिसको पाटो। अब अनुमति र स्वीकृतिमा जानु। अनुमति र स्वीकृतिमा हेर्नुहुन्छ भने प्रारम्भिक बाल विकास छ भने त्यसको अनुमति र स्वीकृति कसले गर्ने? गाउँपालिका वा नगरपालिका, जसलाई हामी स्थानीय तह भन्छौँ। र आधारभूत विद्यालय छ भने त्यसको अनुमति वा स्वीकृति कसले दिने त? इकाइ प्रमुखले दिने। कसले त? इकाइ प्रमुखले दिने। र यदि माध्यमिक विद्यालय छ भने त्यसको स्वीकृति कसले दिने त? निर्देशकले दिने। पक्कै पनि बुझ्नुभयो होला है। म अगाडि बढ्न चाहे अब अर्को कुरा गर्नु है। यो अब अर्को कुरा हेर्नु होला, विदेशी शिक्षण संस्थासँग यो यहाँ कुरा के बुझ्यौ भने नि अलिकति महत्त्वपूर्ण पनि छ। कोही मान्छे विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्न कूटनैतिक नियोगबाट सिफारिस भएमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिन सक्छ भन्छ। कसैले विदेशी संस्थाबाट सम्बन्ध लिएर नेपालमा विद्यालय खोल्न चाहन्छ, जसरी विदेशमा कुनै संस्था होला, विद्यालय होला र त्यसको एउटा शाखाको रूपमा नेपालमा खोल्न चाहन्छ भने त्यो व्यक्तिले खोल्न पाउने कि नपाउने? पाउने। तर त्यसले कहाँबाट सिफारिस लिनुपर्छ? त्यसलाई पनि सिफारिस लिनुपर्छ। कहाँबाट? कूटनैतिक नियोगबाट। कहाँबाट? कूटनैतिक नियोग भनेको परराष्ट्रबाट। कूटनैतिक नियोगबाट के गर्ने त? सिफारिस लिने। अनि त्यो सिफारिस लिइसकेपछि त्यसलाई खोल भनेर अनुमति र स्वीकृति कसले दिन्छ? मन्त्रालयले। त खोल्न पाउँछस् भनेर अनुमति र स्वीकृति कसले दिइहाल्छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कुरा बुझ्नु भएको छ? विदेशी संस्थासँग सम्बन्धन गरेर कसैले नेपालमा विद्यालय खोल्न चाहेमा खोल्न पाउँछ, तर कसको सिफारिस लिने त? कूटनैतिक नियोगको। र सिफारिस लिइसकेपछि अनुमति र स्वीकृति कसले दिने? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। पक्कै पनि बुझ्नुभयो होला। अर्को है यो देहायका विद्यालयलाई शैक्षिक गुठीको रूपमा सञ्चालन गर्न पाउने गरी अनुमति वा स्वीकृति दिने छैन। जुन यहाँ तल उल्लेख गरेका छ नि, तल उल्लेख गरेका अनुसारका विद्यालयलाई सार्वजनिक के अरे शैक्षिक गुठीमा राख्न सक्दैन। र तपाईँलाई अघि मैले भने शैक्षिक गुठी भनेको कुन त? शैक्षिक गुठी भनेको सार्वजनिक पनि हुन सक्छ, शैक्षिक गुठी भनेको निजी पनि हुन सक्छ। तर मुख्य कुरा हो नाफा नलिने उद्देश्य राखेको हुनुपर्छ। नाफा नलिने उद्देश्य राखेर स्थापना भएको, चाहे त्यो सरकारी होस् चाहे निजी होस्, त्यो गुठी के हो त? शैक्षिक गुठी हो। र शैक्षिक गुठीको रूपमा कस्ता विद्यालयलाई सञ्चालन गर्न पाउँदैन? जसरी सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालय भनेको कुनै सरकारी जग्गामा वा कुनै सरकारी भवनमा विद्यालय तपाईँ खोल्नुहुन्छ भने त्यो शैक्षिक गुठी होइन, तपाईँ आफ्नो जग्गामा खोल्नुपर्छ।
तपाईँ आफ्नो भवनमा खोल्नुपर्छ। त्यो शैक्षिक गुठी सरकारी वा सार्वजनिक जग्गामा खोलेको भयो त्यो शैक्षिक गुठीको रूपमा मान्यता पाउँदैन। अर्को, सरकारी वा सार्वजनिक जग्गामा भवन बनाउनु भयो र खोल्नुभयो, पाउँदैन। तपाईँको सरकारी जग्गामा जानुभयो अनि आफूले भवन बनाउनु भयो अनि खोल्नुभयो, पाउँछ? पाउँदैन, पाउँदैन। सरकारी घरमा पनि पाउँदैन है, सरकारी भवनमा पनि पाउँदैन, सरकारी जग्गामा घर बनाएर पनि पाउँदैन। र अर्को, कुनै व्यक्तिले वा कुनै संस्थाले तपाईँलाई दानमा जग्गा दिएको छ भने, भवन दिएको छ भने त्यसमा पनि खोल्न पाउनुहुन्न, त्यसमा पनि खोल्न पाउनुहुन्न। कतिवटा शर्त भयो त? तिनवटा शर्त भयो। भनेको सरकारी वा सार्वजनिक जग्गामा, सरी, सरकारी वा सार्वजनिक भवनमा तपाईँ विद्यालय खोल्नुहुन्छ भने त्यो शैक्षिक गुठी होइन। अर्को, सार्वजनिक वा सरकारी जग्गा छ, त्यो जग्गामा तपाईँ आफैले भवन बनाउनु भयो र विद्यालय खोल्नुभयो, त्यो पनि शैक्षिक गुठीभित्र मान्यता पाउँदैन। र अर्को, कसै संस्थाले, कुनै संस्थाले वा कुनै व्यक्तिले तपाईँलाई जग्गा दान गरिदियो, तपाईँले भवन दान गरिदियो अनि त्यसमा तपाईँ विद्यालय खोल्नुहुन्छ भने त्यो पनि शैक्षिक गुठी हुन सक्दैन। पक्कै पनि बुझ्नुभयो होला। यो तिनवटा भनेको शैक्षिक गुठीको रूपमा मान्यता पाउँदैन। अर्को, सार्वजनिक शैक्षिक गुठी भए कतिजना सदस्य राख्ने? सार्वजनिक शैक्षिक गुठी भयो भने कतिजना सदस्य राख्ने? 5 जना। र निजी गुठी भयो भने कतिजना राख्ने त? 3 जना। यी सार्वजनिक शैक्षिक गुठीमा कतिजना सदस्य राख्ने त? 5 जना राख्ने हो। निजी भयो भने कतिजना राख्ने त? कम्तीमा 3 जना राख्ने। कुरा बुझिराख्नु भएको छ? भनेको शैक्षिक गुठी अन्तर्गत सञ्चालन नहुने शर्त कतिवटा भयो? तिनवटा। एउटा सरकारी जग्गा के अरे सरकारी भवन छ, त्यो भवनमा गएर तपाईँ विद्यालय खोल्नुभयो, त्यो शैक्षिक गुठी हुन सक्दैन। अर्को, सरकारी घर जग्गा छ कुनै, त्यो जग्गामा घर बनाउनु भयो होइन, भवन बनाउनु भयो र तपाईँ विद्यालय खोल्नुभयो, त्यो शैक्षिक गुठी हुन सक्दैन। अर्को, कुनै व्यक्तिले वा कुनै संस्थाले तपाईँलाई दान दिएको छ, चाहे त्यो भवन दान होस्, त्यो जग्गा दान होस्, त्यो भवन वा जग्गामा तपाईँ विद्यालय खोल्नुहुन्छ भने त्यो पनि शैक्षिक गुठी हुन सक्दैन। र सार्वजनिक शैक्षिक गुठी भए कतिजना सदस्य राख्ने त? 5 जना राख्ने। र निजी गुठी भयो भने कतिजना राख्ने त? 3 जना सदस्य राख्न सकिन्छ। अर्को, सार्वजनिक गुठीको हकमा उत्तराधिकारी तोक्दा, उत्तराधिकारी है यो, उसका उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिने? मन्त्रालयको। अब मन्त्रालय भनेको त बुझ्नुहुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कसैले सार्वजनिक गुठी चलाएको छ र त्यसको उत्तराधिकारी तोक्छ भने त्यसको स्वीकृति लिनुपर्छ, कसको त? मन्त्रालयको। र कस्तो शैक्षिक संस्थाले मुनाफा नलिने उद्देश्य राखी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न सक्छ त? कस्तो शैक्षिक संस्थाले मुनाफा नलिने उद्देश्य राखी शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न सक्छ त? भनेको सामाजिक, परोपकारी र लोक कल्याणकारी। सामाजिक, परोपकारी र लोक कल्याणकारी तिनवटा उद्देश्य राखेका संस्थाले शैक्षिक गुठी चलाउन सकिन्छ। कि त त्यो संस्था सामाजिक हुनु पर्यो, परोपकारी हुनु पर्यो र कल्याणकारी हुनु पर्यो। के के त? सामाजिक हुनु पर्यो, परोपकारी हुनु पर्यो र कल्याणकारी हुनु पर्यो। भने त्यस्ता संस्थाले के गर्छ त? यो शैक्षिक गुठी सञ्चालन गर्न पाउँछ। सापक है यो, सा भनेको सार्वजनिक, फेरि सामाजिक, प भनेको परोपकारी, क भनेको कल्याणकारी। यो याद राख्नुहोस्। अर्को दफा 4 को कमा बोर्डको गठन छ। दफा 4 मा के छ? बोर्डको गठन। अनि बोर्डको काम के त भन्छ? बोर्डको काम के त भन्छ है यो। अनि बोर्डको काम के भनेको छ यहाँ? माध्यमिक शिक्षाको जुन परीक्षा हुन्छ, माध्यमिक शिक्षा परीक्षा भनेको कुन त? 12 क्लास। त्यो 12 क्लासको परीक्षाको सञ्चालन गर्ने, त्यसको समन्वय गर्ने र व्यवस्थापन गर्ने। 12 क्लासको परीक्षाको समन्वय गर्ने, सञ्चालन गर्ने र व्यवस्थापन गर्ने काम कसको हो? बोर्डको। अब भन्छ शिक्षा ऐन 2028 अनुसार बोर्डको गठन गरिनुको उद्देश्य कुन होइन? अनि भन्छ माध्यमिक शिक्षाको सञ्चालन, माध्यमिक शिक्षाको समन्वय, माध्यमिक शिक्षाको व्यवस्थापन र माध्यमिक शिक्षाको अब यसमा के हालिन्छ? नियन्त्रण। यसरी हाल्छ, तर यहाँ नियन्त्रण त छैन। सञ्चालन हो, समन्वय हो र व्यवस्थापन हो। सञ्चालन हो, समन्वय हो र व्यवस्थापन हो। यो तीन कार्यको लागि के गर्ने त? बोर्डको गठन गर्ने। अर्को शिक्षा ऐन 2028 को कति संशोधनले बोर्डको गठन गरियो त? आठौँ संशोधनले। शिक्षा ऐन 2078 को कति संशोधनले बोर्डको अवधारणा ल्यायो त? आठौँ संशोधन 2073 3 को महिना 15 गते, 2073 3 को महिना 15 गतेबाट बोर्डको गठनको बारेमा उल्लेख गरेको रहेछ। अर्को कुरा जान्नु है यो, अब बोर्डमा कतिजना सदस्य रहने त? राष्ट्रिय परीक्षा बोर्ड जुन कुरा हामी गर्दैछौँ अघिदेखि, त्यो राष्ट्रिय परीक्षा बोर्डमा कतिजना रहने त? 13 जना। अथवा बुझ्न पनि सजिलो छ, राष्ट्रिय परीक्षा बोर्ड भनेको 12 क्लासको परीक्षा, राष्ट्रिय परीक्षा बोर्ड भनेको कति क्लासको परीक्षा? 12 क्लासको परीक्षा। त 12 क्लासको परीक्षामा कतिजना रहने त? 13 जना रहने। यसरी बुझ्नु। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना रहन्छ? 13 जना। महिला कतिजना त? 3 जना। मनोनित 5 जना। र यिनीहरूको पदावधि कति वर्षको लागि त? 4 वर्षको लागि। पदावधि कति वर्षमा यो सदस्यहरू टिक्ने त? 4 वर्ष। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना हुने त? 13 जना हुने। महिला कतिजना हुने? अब 13 को 3 भनेको 3 जना महिला हुने। यो महिला कतिजना हुने? 3 जना हुने। मनोनित कतिजना हुने? 5 जना हुने। यिनीहरूको पदावधि कति वर्षको लागि हुने? 4 वर्षको लागि हुने। र बोर्डको जो अध्यक्ष हुन्छ नि, 13 जना मध्ये एकजना अध्यक्ष हुन्छ। बोर्डमा 13 जना हुन्छ मान्छे, त्यसमा एकजना अध्यक्ष पनि हुन्छ। त्यो अध्यक्ष कसलाई राख्ने त? अध्यक्ष कसलाई राख्ने त? अब अध्यक्षको लागि के हुन्छ? एउटा सिफारिस समिति बनाउँछ। अध्यक्षको लागि के गराउँछ? एउटा सिफारिस समिति बनाउँछ। र त्यो सिफारिस समितिले जसको नामलाई सिफारिस गरिदिन्छ त्यही व्यक्तिको नाम नेपाल सरकारले अध्यक्ष पदमा राखिदिन्छ। कुरा बुझ्नुभयो? फेरि एकपटक भनेको राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने त? त त्यसको लागि एउटा समिति बन्छ। कतिजनाको समिति त? 3 जनाको समिति, जसलाई सिफारिस समिति भन्छ। के भन्छ? सिफारिस समिति भन्छ। र त्यो सिफारिस समितिले एकजनाको नाम के गर्छ? सिफारिस गर्छ कि अध्यक्षमा यसलाई राख्दा हुन्छ भनेर। अनि त्यसको नाम नेपाल सरकारले के गर्छ त? नियुक्ति पत्र दिन्छ। भनेको राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ? कसले गर्नुभयो त? नेपाल सरकारले। सिफारिस कसले गर्ने भयो त? सिफारिसको लागि सिफारिस समिति हुन्छ, त्यसले गर्ने हो। अब अध्यक्ष बन्नको लागि तपाईँ कति योग्यता हुनुपर्छ? अध्यक्ष हुनको लागि तपाईँको योग्यता कति हुनुपर्छ भनेको राष्ट्रिय परीक्षा बोर्डमा अध्यक्ष हुनको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर भनेको मास्टर डिग्री कमसेकम पढेको हुनुपर्छ। र शिक्षा र परीक्षाको क्षेत्रमा कुन कुन त? शिक्षा र परीक्षाको क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव हुनुपर्छ। कम्तीमा 12 वर्ष काम गरेको हुनुपर्छ अनि मात्रै के हुन पाउँछ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष। र अहिलेको को त? अहिलेको राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को त? महाश्रम शर्मा। को त? महाश्रम शर्मा अहिलेको। कुरा बुझिराख्नु भएको छ? 13 जना मान्छे हुन्छ, जसमा एकजना अध्यक्ष हुन्छ। अध्यक्ष बनाउनको लागि एउटा सिफारिस समिति बन्छ। त्यो सिफारिस समितिमा 3 जना हुन्छ। ती 3 जनाले, म सिफारिस समितिको कुरा गर्छु एकछिनमा है, यो यहाँ छ तल, म गर्छु एकछिन पछिमा। त्यो सिफारिस समितिले के गर्छ? एकजनाको नाम नियुक्ति गर्छ, ऊ गर्छ, सिफारिस गर्छ। र जसको नाम सिफारिस गरेको छ त्यसको नाम केले गर्छ? नेपाल सरकारले नियुक्ति गर्छ। मनको नियुक्ति गर्ने काम नेपाल सरकारको, सिफारिस गर्ने काम सिफारिस समितिको। यति बुझ्यौँ। र अध्यक्ष हुने व्यक्तिले योग्यता कति हुनुपर्छ भन्छ त? अध्यक्ष हुनको लागि कमसेकम कति पढेको हुनुपर्छ? स्नातकोत्तर भनेको मास्टर डिग्री पढेको हुनुपर्छ। र शिक्षा र परीक्षाको क्षेत्रमा कति वर्षको अनुभव हुनुपर्छ त? 12 वर्षको। कति वर्षको त? 12 वर्षको है यो। कुन कुन क्षेत्रमा? शिक्षा र परीक्षाको क्षेत्रमा। अब भन्छ नि तपाईँलाई राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनको लागि कुन क्षेत्रमा 12 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्छ भन्छ तपाईँलाई। अब भन्छ शिक्षा र परीक्षा क्षेत्रमा, शिक्षा र प्रशासनको क्षेत्रमा, शिक्षा र अनुगमनको क्षेत्रमा, शिक्षा र नियन्त्रणको क्षेत्रमा, यसरी हाल्छ नि त। त्यो भएर कुन क्षेत्रमा? शिक्षा र परीक्षाको क्षेत्रमा 12 वर्षको अनुभव हुनुपर्छ, मास्टर डिग्री पढेको हुनुपर्छ। त्यस्ता व्यक्ति राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा नियुक्त हुन सकिन्छ। र सदस्य सचिव को हुने त? एकजना सदस्य सचिव त हुनुपर्छ। वा सदस्य सचिव कसलाई तोक्ने त? मन्त्रालयले तोकेको कर्मचारीलाई, मन्त्रालयले अनि मन्त्रालय भनेको यहाँ को अब बुझ्यो त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जुन कर्मचारीलाई त्यहाँको सदस्य सचिव तोक्यो त्यही त्यसको सदस्य सचिवको रूपमा रहन्छ। र सदस्य सचिवको योग्यता कति हुने त? जो सदस्य सचिव बन्छ त्यसको योग्यता कति हुने त? त्यो भनेको नेपाल शिक्षक सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हुनुपर्छ। यो राजपत्राङ्कित प्रथम श्रेणी हो। यो राजपत्राङ्कित प्रथम श्रेणी भनेको कुन त? प्रथम श्रेणी भनेको कुन त? उपसचिव, सरी सहसचिव। प्रथम श्रेणी भनेको सहसचिव बराबरको व्यक्ति हुन्छ र बोर्डको वरिष्ठ वा त कि त बोर्डका वरिष्ठ व्यक्ति पनि हुन सक्छ, कि त मन्त्रालयले तोकेका हुन सक्छ। भनेको सदस्य सचिव हुनको लागि राजपत्राङ्कित प्रथम श्रेणीमा कार्यरत हुनुपर्छ, कि त बोर्डको वरिष्ठ व्यक्ति हुनुपर्छ, कि त मन्त्रालयले तोकेको हुनुपर्छ, अनि मात्रै पाउँछ। ल अर्को जानुस्, अघि हामी जुन कुरा गऱ्यौँ नि राष्ट्रिय परीक्षा बोर्डमा कतिजना कुरा गरे त? 13 जना। महिला कतिजना? 3 जना। अनि मनोनित कतिजना? 5 जना। पदावधि कतिजना, के अरे कति वर्ष? पदावधि 4 वर्ष। अब त्यो जुन अध्यक्ष हुन्छ, अघि कुरा हामी गऱ्यौँ, त्यो अध्यक्ष नियुक्तिको लागि एउटा सिफारिस समिति बनाउँछ। अनि सिफारिस समितिले जसको नाम सिफारिस गर्छ त्यसले नेपाल सरकारले के गरेको थियो, नियुक्त गरेका थिए। त्यो सिफारिस समितिमा को को रहने त? सिफारिस समितिमा कतिजना रहने त? सिफारिस समितिमा कतिजना त? 3 जना। कतिजना त? 3 जना रहन्छ। अब त्यो 3 जना को को रहने भन्ने कुरा याद राख्नुपर्छ। सिफारिस समितिमा 3 जना रहने भयो। त्यो तीनजनामा को को त? 3 जनामा एउटा लोकसेवाको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, त्यसको अध्यक्ष हुन्छ। सिफारिस समितिमा पनि एउटा अध्यक्ष हुन्छ, त्यसको अध्यक्ष को हुन्छ त? लोकसेवा आयोगको अध्यक्ष हुन्छ। र 2 जना सदस्य हुन्छ। सदस्य कतिजना त? 2 जना। 2 जनामा कम्तीमा एकजना महिला पर्ने गरी, यो कम्तीमा एकजना महिला सहित मन्त्रालयले तोकेको 2 जना। कम्तीमा कतिजना महिला त? एकजना। अनि कसले तोक्छ? मन्त्रालयले। सिफारिस समितिमा कतिजना भयो? 3 जना। एकजना अध्यक्षको रूपमा, त अध्यक्षको रूपमा को भयो त? लोकसेवा आयोगको अध्यक्ष। अनि सदस्य कतिजना त? 2 जना। 2 जनामा कम्तीमा महिला कतिजना हुनुपर्छ? एकजना। कसले तोक्छ? मन्त्रालयले। कुरा बुझ्नुभयो? अगाडि बढौँ। उक्त 3 सदस्यीय समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले बोर्डको अध्यक्षमा नियुक्त गर्छ। भने यो 3 जनाले जसको नाम सिफारिस गरिदिन्छ त्यसलाई नेपाल सरकारले के गर्छ त? बोर्डको अध्यक्षको रूपमा नियुक्त गरिदिन्छ। र राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई नेपाल सरकारले हटाउन सक्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले आफूले गरेको काम कारबाही उपयुक्त लागेन भएन भने त्यसलाई कसले हटाउने त? नेपाल सरकारले। कुरा बुझ्नुलाई यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई कसले पदबाट पदमुक्त गर्न सक्छ त? नेपाल सरकारले गर्न सक्छ। किनभने जसले नियुक्ति दिने हो त्यसैले के गर्छ? हटाउने हो। यहाँ नियुक्ति कसले दियो त? नेपाल सरकारले। त्यसलाई हटाउने पनि कसले? नेपाल सरकारले। र राष्ट्रिय परीक्षा बोर्डको सदस्य जुन छ त्यो सदस्यलाई हटाउनु पर्यो भने कसले हटाउन सक्छ त? मन्त्रालयले। सदस्यलाई हटाउनु पर्यो भने कसले हटाउन सक्छ त? मन्त्रालयले। अध्यक्षलाई हटाउनु पर्यो भने नेपाल सरकारले हटाउने हो, सदस्यलाई हटाउनु पर्यो भने मन्त्रालयले हटाउने हो। अर्को राष्ट्रिय परीक्षा बोर्डको बारेमा के भनेको छ? राष्ट्रिय परीक्षा बोर्ड एउटा अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ। बोर्डको छुट्टै छाप हुनेछ। बोर्डले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपयोग गर्न, बेचबिखन गर्न र अन्य व्यवस्थापन गर्न सकिनेछ। बोर्डको प्रमुख पदाधिकारी, यो जान्नुहोला, बोर्डको प्रमुख पदाधिकारी को रहन्छ भन्छ। राष्ट्रिय परीक्षा बोर्डको प्रमुख पदाधिकारी को रहने त? बोर्डको अध्यक्ष, बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी रहने को त? बोर्डको अध्यक्ष। बोर्डको अध्यक्ष के रहने त? बोर्डको प्रमुख पदाधिकारी रहन्छ। बोर्डको पूर्ण कामको लागि, पूर्णकालीन कामको लागि, बोर्डको पूर्णकालीन कामको लागि है, बोर्डको पूर्णकालीन कामको लागि प्रमुख पदाधिकारी को रहन्छ? अध्यक्ष रहन्छ। र बोर्डको प्रमुख प्रशासकीय पदाधिकारी को रहन्छ? बोर्डको प्रमुख प्रशासकीय पदाधिकारी भनेको बोर्डको सदस्य सचिव। को त? बोर्डको सदस्य सचिव भनेको प्रमुख प्रशासकीय पदाधिकारी रहन्छ। दुईटा कुरा बुझ्नु होला। प्रमुख पदाधिकारी भनेको अध्यक्ष, यो पूर्णकालीन कामको लागि, र सदस्य सचिव भनेको प्रशासकीय पदाधिकारी रहन्छ। अर्को बोर्डको कोषको सञ्चालन। अब कोषको सञ्चालन भनेको के त? बोर्डमा पैसा रहन्छ नि त, बोर्डमा पैसा त जम्मा हुन्छ, रकम त जम्मा हुन्छ। त्यो रकम चलाउने काम कसको? बोर्डमा जुन रकम जम्मा हुन्छ, पैसाहरू जम्मा हुन्छ, त्यो पैसा जम्मा भएको हुन्छ भने त्यो पैसा कसले चलाउँछ त? त्यो पैसाको कारोबार कसले गर्न पाउँछ त? कसले त? सदस्य सचिव र लेखा प्रमुखले। यो दुवैजनाको संयुक्त हस्ताक्षर भयो भने मात्रै कोषबाट पैसा निकाल्न सकिन्छ। कसको छ त? सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्तखतबाट बोर्डको कोषको सञ्चालन हुन्छ। र बोर्डको लेखा परीक्षण कसले गर्छ? महालेखा परीक्षकले। जान्नुलाई हो, बोर्ड भनेको ठुलो संस्था हो, त्यहाँ रकम धेरै मात्रामा हुन्छ, त्यो भएर त्यसका लेखा परीक्षण कसले गर्ने? महालेखा परीक्षकले गर्ने। कति रुपियाँ आयो, कति रुपियाँ गयो, कति खर्च भयो, कति कार्य काम भयो, त्यो सबै फछ्यौट गर्ने काम कसले गर्ने त? लेखा परीक्षकले गर्ने। र बोर्डको कार्यालय कहाँ रहन्छ? बोर्डको कार्यालय कहाँ रहने? काठमाडौँ उपत्यकाभित्र राख्ने, उपत्यकाभन्दा बाहिर बोर्डको कार्यालय राख्न पाइँदैन। कहाँ राख्ने त? उपत्यकाभित्र राख्ने हो। र बोर्डले नेपाल सरकारसँग सम्पर्क गर्दा मन्त्रालय मार्फत सम्पर्क गर्नुपर्छ। बोर्डले नेपाल सरकारसँग सम्पर्क गर्नुपर्दा के मार्फत सम्पर्क गर्ने त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत सम्पर्क गर्ने। कक्षा 10 मा र माध्यमिक तहको अन्तिम भनेको 12 क्लासको परीक्षाले लिने छ। तर अहिले व्यवस्थापन भएअनुसार स्थानीय सरकारले 10 को लिइरहेको छ, सरी प्रदेश सरकारले 10 को परीक्षा लिइरहेको छ भने 12 को परीक्षा एनबीले लिइरहेको छ। यहाँ एनमा अहिले 10 को पनि बनाएको छ। शिक्षा ऐनमा कक्षा 10 को परीक्षा पनि बोर्डले लिने भनेको छ। तर व्यवहारिकमा हाम्रो के छ? 10 को परीक्षा कसले लिइरहेको छ त? बोर्डले नभएर प्रदेशले लिइरहेको छ। यो 8 को स्थानीय तहले, 10 को बोर्ड के अरे प्रदेशले र 12 को बोर्डले, यसरी बुझ्नु। अनि बोर्डको काम कर्तव्य अधिकार कतिवटा छन् भन्छ। बोर्डका काम कर्तव्य र अधिकार कतिवटा छन् भन्छ। कतिवटा त? 7वटा। बोर्डका काम कर्तव्य र अधिकार कतिवटा छन् त? 7वटा। अब के के हो भने सर र तपाईँ हेर्नुहोला, यो सर र यसरी हेर्नुहोला। अब मैले हेरिनँ, यो खास महत्त्वपूर्ण पनि त्यति छैन। यो अगाडि बढेँ मैले। राष्ट्रिय परीक्षा बोर्ड जुन र त्यहाँ कति ठाउँबाट रकम आउँछ, पैसा आउँछ नि त। राष्ट्रिय परीक्षा बोर्डमा पैसा आउँछ कि आउँदैन? आउँछ। त्यो पैसाहरू कहाँ कहाँबाट आउँछ त? राष्ट्रिय परीक्षा बोर्डबाट कति ठाउँबाट पैसा आउँछ त? 5 ठाउँबाट। रकम आउने स्रोत कतिवटा त? 5वटा स्रोत हो। जसरी एउटा बनाएको छ, नेपाल सरकारबाट प्राप्त हुन्छ, विद्यार्थीबाट लिने शुल्क, होइन विदेशी व्यक्ति, विदेशी सरकार, विदेशी संस्थाबाट प्राप्त अनुदान वा ऋण हुन सक्छ, स्वदेशी व्यक्ति, संस्था वा निकायबाट प्राप्त रकम र अन्य स्रोतबाट। एउटा नेपाल सरकारले दिने, एउटा विद्यार्थीबाट उठ्ने, एउटा विदेशी व्यक्तिले, विदेशी संस्थाले, विदेशी सरकारले दिएको ऋण वा सहयोग हुन सक्छ, अर्को कुनै नेपालभित्रको व्यक्तिले नेपालभित्रकै संस्थाले दिएको सहयोग हुन सक्छ र अर्को अन्य स्रोतबाट आएको रकम हुन सक्छ। कतिवटा रकम त? 5वटा भयो। 5वटा स्रोतबाट रकम आउँछ। अर्को जान्नुहोस्, माध्यमिक शिक्षा कति प्रकारका? यो शिक्षा ऐनमा माध्यमिक शिक्षा कति प्रकारका? 3 प्रकारका। अब 3 प्रकारको को त? एउटा साधारण शिक्षा, अर्को संस्कृत शिक्षा, अर्को प्राविधिक तथा व्यावसायिक शिक्षा। यो माध्यमिक शिक्षा कति प्रकारका भयो त? 3 प्रकारका। एउटा साधारण, अर्को संस्कृत, अर्को प्राविधिक तथा व्यावसायिक। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा भएको व्यवस्था बमोजिम, यो भएको व्यवस्था बमोजिम तीनवटा कुन कुन त? यो राष्ट्रिय परीक्षा, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा भएको व्यवस्था बमोजिम माध्यमिक शिक्षा कुन शिक्षा त? माध्यमिक शिक्षा। माध्यमिक शिक्षा कति प्रकारका त? माध्यमिक शिक्षा तीन प्रकारका। कति प्रकारका? तीन प्रकारका। कुन कुन त? कुन कुन त? एउटा छ साधारण, एउटा के त? साधारण। है, दोस्रोमा त्यहाँ संस्कृत छैन, त्यहाँ के छ? परम्परागत। त्यहाँ के हो? परम्परागत। त्यहाँ के हो त? परम्परागत। र तेस्रोमा के छ त? प्राविधिक तथा व्यावसायिक। तेस्रोमा के हो त? प्राविधिक तथा व्यावसायिक। तेस्रोमा के हो त? प्राविधिक तथा व्यावसायिक। तेस्रोमा के त? प्राविधिक तथा व्यावसायिक। कुरा बुझ्नु भएको छ? हो, यसलाई झुक्नु परेन, नझुक्नु है, यो झुक्नु परेन। शिक्षा ऐन,२०२८ अनुसार, शिक्षा ऐन,२०२८ अनुसार माध्यमिक शिक्षा कति प्रकार? तीन प्रकार। कुन कुन? साधारण, संस्कृत, प्राविधिक र व्यावसायिक। यसरी भयो। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा व्यवस्था भए अनुसार माध्यमिक शिक्षा यहाँ पनि कति प्रकार? तीन प्रकार। तर नाम फरक, नाम फरक। के के त? के के भयो त? एउटा साधारण, एउटा साधारण, अर्को परम्परागत र अर्को प्राविधिक तथा व्यावसायिक, अर्को प्राविधिक तथा व्यावसायिक। त्यो भएर फरक के पर्यो त? 28मा संस्कृत बनेको छ र 76मा परम्परागत बनेको छ। त्यति है। यो अगाडि बढौँ। पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्ने आयोगले सोधिरहने प्रश्न, आयोगले सोधिरहने प्रश्न। नेपाल सरकारले स्वीकृत गरेका पाठ्यक्रम र पाठ्यपुस्तक मात्र लागू गर्न पाउँछ नि त, त्यही कुरा हो। विद्यालयले कसबाट स्वीकृत भएका पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्छ भन्छ। विद्यालयले कसबाट स्वीकृत भएका पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्छ? नेपाल सरकारबाट। नेपाल सरकारबाट स्वीकृत भएका पाठ्यक्रम तथा पाठ्यपुस्तक मात्र विद्यालयले लागू गर्न पाउँछ, अरू पाउँदैन। तर है यो तर के भन्छ? अपाङ्गता र दृष्टिविहीन भएका विद्यार्थीहरूलाई पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ मूल्याङ्कन प्रणालीमा फरक व्यवस्था हुन्छ। यिनीहरूलाई हुने पाठ्यक्रम, पाठ्यपुस्तक के हुन्छ? फरक हुन्छ। कुरा बुझ्नुभयो? कोबाट स्वीकृत भएको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्ने? कोबाट? नेपाल सरकारबाट। नेपाल सरकारबाट स्वीकृत भएका पाठ्यक्रम र पाठ्यपुस्तक के गर्ने त? विद्यालयमा लागू गर्ने। र अर्को जानु, साधारण शिक्षा सरह हुने कुन त? दूर शिक्षाका, विशेष शिक्षा, समावेशी शिक्षा, यो सबैको सञ्चालन के हुने त? साधारण शिक्षा सरह हुने भन्छ। दूर शिक्षाको, विशेष शिक्षाको र समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुनेछ भन्छ। अर्को भनेको छ दूर शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, खुल्ला शिक्षा सञ्चालन गर्ने अनुमति कसले दिने त? शिक्षा मन्त्रालयले दिने। कसले दिने? शिक्षा मन्त्रालयले दिने। त्यति महत्त्वपूर्ण छैन। अगाडि बढौँ। शिक्षाका माध्यम तपाईले विद्यार्थीले पढाउनलाई कुन तरिकाले पढाउन सकिन्छ, कुन कुन भाषामा पढाउन सकिन्छ त? शिक्षा दिने माध्यम भाषा कुन कुन त? यो विद्यालयमा शिक्षा दिने माध्यम भाषा कुन कुन त? विद्यालय शिक्षाको माध्यम भाषा कि त नेपाली, कि त अङ्ग्रेजी, कि त दुवै। नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हुने। नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हुने। र प्राथमिक शिक्षा केमा दिने त? मातृभाषामा दिन सकिन्छ। कुन शिक्षा त? शिक्षा ऐन,२०२८ बमोजिम कतिसम्मको शिक्षा मातृभाषामा दिन सकिन्छ? प्राथमिकसम्म। तर अहिले हाम्रो व्यवहारमा कतिसम्म हो? आधारभूतसम्म। हाम्रो व्यवहारिक रूपमा वर्तमान प्रचलन अनुसार माध्यमिक के अरे आधारभूतसम्म भनेको मातृभाषामा दिन पाइने हो। कति क्लाससम्म? आधारभूतसम्म मातृभाषामा दिन पाइने हो। तर शिक्षा ऐनमा कतिसम्म भनेको छ? प्राथमिकसम्म। गैर आवासीय नागरिकले, अझ मानव नेपालभन्दा बाहिरको नागरिक हो, त्यसलाई अङ्ग्रेजी नेपाली विषयको सट्टामा अन्य विषय पढ्न पाउँछ। जो विदेशी नागरिक नेपालमा पढ्छ त्यसले नेपाली नागरिक के अरे नेपाली विषय पढ्न मन लागेन भने उसले नेपाली विषय त्यागेर अर्को विषय पढ्न पाउँछ। अर्को, भाषा विषय पढाउँदा शिक्षाको माध्यम भाषा सोही रहनेछ। जस्तो अङ्ग्रेजी विषय पढायो भने अङ्ग्रेजीमा पढाउने, नेपाली विषय पढायो भने नेपालीमा पढाउने, भाषा विषयहरू जुन भाषाको विषय हो त्यही भाषामा पढाउने हो। अङ्ग्रेजी भाषा विषय अध्यापन गराउँदा अङ्ग्रेजी भाषामै अध्यापन गराउनुपर्छ, नेपाली छ भने नेपालीमै अध्यापन गराउनुपर्छ। अर्को, राष्ट्रिय शिक्षा परिषद। राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषदको उद्देश्य के हो भन्छ, किन स्थापना गर्यो त? राष्ट्रिय शिक्षा परिषदको स्थापना किन गर्यो? शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिन। नेपाल सरकारलाई के दिन? सल्लाह र सुझाव। के को सम्बन्धमा? शिक्षा सम्बन्धी नीति र निर्धारण गर्न। शिक्षाका सम्बन्धमा नीति निर्धारण गर्नको लागि नेपाल सरकारलाई सल्लाह र सुझाव दिनको लागि के को स्थापना गरियो त? राष्ट्रिय शिक्षा परिषदको स्थापना गरियो। र यसमा कतिजना सदस्य हुन्छ? राष्ट्रिय परीक्षा के अरे राष्ट्रिय शिक्षा परिषदमा कतिजना? 23 जना। मनोनित कतिजना हुन्छ? 11 जना। मनोनित कतिजना? 11 जना। महिला 5 जना। राष्ट्रिय शिक्षा परिषदमा महिला 5 जना। र यिनीहरूको पदावधि 3 वर्ष। पदावधि 3 वर्ष। यसको अध्यक्ष को रहन्छ? राष्ट्रिय शिक्षा परिषद। अब परिषद आउने बित्तिकै के बुझ्ने त? शिक्षा मन्त्री वा राज्य मन्त्री। जहाँ यो शिक्षा ऐनमा, शिक्षा नियमावलीमा जसको पछाडिमा परिषद जोडेको हुन्छ नि, त्यो परिषद जोडेको आउने बित्तिकै शिक्षा मन्त्री वा राज्य मन्त्री। जुन हाम्रो फिजिकल क्लासमा हिजो कोचिङमा एउटा प्रश्न थियो हाम्रो, विशेष शिक्षा परिषदको अध्यक्ष को हुन्छ भनेर हो, त्यसको पनि को थियो? शिक्षा मन्त्री वा राज्य मन्त्री। लास्टमा गएर परिषद लेखेको छ भने नि, लास्टमा गएर परिषद लेखेको छ भने आँखा चिम्लेर के लगाउनु यहाँ त? शिक्षा मन्त्री वा राज्य मन्त्री। ऐनको लागि, नियमावलीको लागि, अरूतर्फ भनेको होइन। त्यो भएर राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को त? शिक्षा मन्त्री वा राज्य मन्त्री भयो। यसका सदस्य सचिव को रहने त? सदस्य सचिव को रहने त? मन्त्रालयको योजना महाशाखाको सहसचिव। मन्त्रालयको योजना महाशाखाको सहसचिव। र जो मनोनित भएका सदस्य छ त्यसलाई कसले हटाउन पाउँछ? मन्त्रालयले। अब मन्त्रालयले नियुक्ति गर्छ, हटाउने पनि कसले? मन्त्रालयले। अनि यसका सचिवालय कहाँ रहन्छ? मन्त्रालयमा। राष्ट्रिय शिक्षा परिषदको सचिवालय भनेको अफिस कहाँ रहने त? मन्त्रालयमा रहने। र अर्को एकदमै महत्त्वपूर्ण आयोगले बारम्बार यसको बारेमा सोधिरहने हो, दफा 7 ख, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शैक्षिक गुणस्तर परीक्षण केन्द्र कहिलेबाट आयो? 8औं संशोधनबाट। एकदमै धेरै सोधिने है यो शैक्षिक गुणस्तर के अरे शैक्षिक गुणस्तर परीक्षण केन्द्र कतिौँ संशोधनबाट थप भएको हो? 8औं। र 8औं संशोधन कहिले भएको हो? 2073 3 को महिना 15 गते। कहिले? 2073 3 को महिना 15 गतेबाट। यो कहिले आयो त? 2073 3 को महिना 15 गते 8औं संशोधनबाट आएको। र यसको यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख को हुन्छ? प्रमुख को हुन्छ? यसको लागि पनि एउटा सिफारिस समिति बन्छ। जसरी राष्ट्रिय परीक्षा बोर्डमा सिफारिस समिति थियो, लोकसेवा आयोगको अध्यक्ष त्यसको अध्यक्ष थियो र कम्तीमा एकजना महिला र एकजना अन्य शिक्षाविद भनेको मन्त्रालयले तोकिन्थ्यो। यहाँ पनि ठ्याक्कै त्यस्तै हो, त्यहाँ मन्त्रालयले तोकेको थियो, यहाँ पनि त्यस्तै छ। भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख हुनको लागि एउटा सिफारिस समिति हुन्छ र सिफारिस समितिले जसको नाम सिफारिस गर्छ त्यसलाई कसले नियुक्त गरिदिन्छ? नेपाल सरकारले नियुक्त गरिदिन्छ। अनि त्यो सिफारिस समितिमा कतिजना रहने त? अझ जति यहाँ सिफारिस समिति आउँछ नि त्यो सबै सिफारिस समितिमा कतिजना रहन्छ त? 3 जना रहन्छ। सिफारिस समितिमा कतिजना त? सिफारिस समितिमा 3 जना रहन्छ। र सिफारिस समितिका अध्यक्ष जहिले पनि को त? यहाँ लोकसेवा आयोगको अध्यक्ष। लोकसेवा आयोगको अध्यक्ष सिफारिस समितिको को छ त? अध्यक्ष। र यहाँ सदस्य के भनेको छ? एउटा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने व्यक्ति, राष्ट्रिय योजना आयोगको एकजना शिक्षा हेर्ने व्यक्ति, यो एउटा जान्नुपर्छ। यो राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने व्यक्ति वा सदस्य एकजना रहन्छ र मन्त्रालयको सचिव एकजना रहन्छ। एकदमै याद राख्नुहोला। तपाईँको राष्ट्रिय परीक्षा बोर्डमा 3 जना थियो, त्यहाँ एकजना अध्यक्ष थियो लोकसभाको अध्यक्ष, र दुईजनामा एकजना महिला पर्ने गरी दुईजना शिक्षाविद थियो, जो मन्त्रालयले नियुक्त गर्थ्यो। तर यहाँ के छ? एकजना लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, एकजना राष्ट्रिय योजना आयोगको सदस्य हो यो, र एकजना मन्त्रालयको सचिव हो। यसरी गरी कतिजना त? 3 जना। त्यो याद राख्नु होला। यो आयोगले सोधेको प्रश्न पनि हो। राष्ट्रिय योजना आयोगको सदस्य यहाँ रहन्छ र मन्त्रालयको सचिव रहन्छ। अगाडि बढौँ। र उक्त समितिले भनेको लोकसेवा आयोगको अध्यक्षले, राष्ट्रिय योजना आयोगको सदस्यले र मन्त्रालयको एकजना सचिवले जसको नाम नियुक्त गरिदिन्छ, त्यसलाई नेपाल सरकारले के गर्छ? प्रमुख शिक्षा परीक्षकको रूपमा नियुक्त गरिदिन्छ। अर्को सिफारिस समितिमा सिफारिस समितिले सिफारिस गरेपछि प्रमुख शिक्षा परीक्षकलाई कसले नियुक्त गर्छ? कसले नियुक्त गर्छ? नेपाल सरकारले नियुक्त गर्छ। र अर्को एकदमै आयोगले धेरै सोध्ने कुरा हो, एकदमै धेरै, एकदमै धेरै यो दफा 11। दफा 11 के हो? जिल्ला शिक्षा समिति। दफा 11 मा के छ? जिल्ला शिक्षा समिति। तपाईँलाई सोधिन्छ शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिको गठन बारे कति दफामा व्यवस्था गरेको छ? दफा 11 मा। र जिल्ला शिक्षा समितिमा कतिजना सदस्य रहन्छ? 9 जना रहन्छ। यो जिल्ला शिक्षा समितिको गठन किन गर्ने त? यो जिल्ला शिक्षा समितिको गठन किन गर्ने त? जिल्लाभित्रका विद्यालयका रेखदेख र व्यवस्थापनको लागि, जिल्लाभित्र भएका विद्यालयको रेखदेख गर्न र व्यवस्थापन गर्नको लागि जिल्ला शिक्षा समिति गठन हुन्छ। कतिजनाको लागि त? 9 जनाको सदस्य हुन्छ। अब यिनीहरूको मनोनीत सदस्य कतिजना हुन्छ? 5 जना। महिला 1 जना। महिला कतिजना? 1 जना। पदावधि कति वर्षको लागि त? 2 वर्ष। पदावधि कति वर्ष? 2 वर्ष। बैठक कसरी बस्ने भनेको छ? एक महिनामा एकपटक। बैठक के भनेको छ? एक महिनामा एकपटक। कुरा बुझ्नु होला। जिल्ला शिक्षा समितिको व्यवस्था शिक्षा ऐनको कति दफामा हो? दफा 11 मा। किन गठन गर्ने? जिल्लाभित्र भएका सम्पूर्ण विद्यालयका रेखदेख र व्यवस्थापन गर्नलाई। कतिजना सदस्य राख्ने? 9 जना। मनोनीत कतिजना राख्ने? 5 जना। महिला कतिजना राख्ने? 1 जना। यिनीहरूको पदावधि कति वर्षको लागि हुने? 2 वर्षको लागि। बैठक कहिले गर्ने? एक महिनामा एकपटक बैठक गर्ने। कहिले त? एक महिनामा एकपटक। र जिल्ला शिक्षा समितिको अध्यक्ष को रहने? जिल्ला समन्वय समितिको प्रमुख। जिल्ला समन्वय समितिको प्रमुख यसको अध्यक्ष रहने। अनि सदस्य सचिव को रहने? सदस्य सचिव को रहने? जिल्ला शिक्षा अधिकारी, अहिले भनौँ नि इकाइ प्रमुख भनेको यसको अध्यक्ष भनेको जिल्ला समन्वय समितिको प्रमुख वा सभापति भनौँ, जिल्ला समन्वय समितिको प्रमुख वा सभापति भनौँ। र सदस्य सचिवमा जिल्ला शिक्षा अधिकारी वा अर्थात् अहिलेको इकाइ प्रमुख। अर्को, मनोनीत भएका सदस्यलाई पदबाट हटाउन सकिन्छ। कसले हटाउने त? कसले हटाउने त? भनेको जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्ने त? नेपाल सरकारले। यो एकदमै आयोगले सोधिन्छ, जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्न सक्छ? नेपाल सरकारले विघटन गर्न सक्छ। कसले गर्ने त? नेपाल सरकारले। यसका अध्यक्ष को रहने? जिल्ला समन्वय समितिका प्रमुख वा सभापति, जिल्ला समन्वय समितिका सभापति रहने। अनि सदस्य सचिव को रहने? इकाइ प्रमुख रहने। पदावधि कति वर्षको लागि थियो? 2 वर्षको लागि थियो। महिला कतिवटा थियो? 1 जना। सदस्य 9 जना, मनोनीत 5 जना। सबै कुरा रट्नु। कति दफामा थियो? 11 नम्बरको दफामा थियो। कति नम्बरमा? 11 नम्बरमा। र अर्को कुरा, जिल्ला शिक्षा समितिको काम कर्तव्य अधिकार कतिवटा भनेको छ? 7वटा काम कर्तव्य र अधिकार भनेको छ। कतिवटा काम त? 7वटा। हेरिन पर्दैन, यो काम सोध्दैन। अर्को, जिल्ला शिक्षा परिषदको उद्देश्य जिल्ला स्तरमा शैक्षिक विकासको लागि आवश्यक नीति तर्जुमा गर्ने भनेको छ। अब एकदमै आयोगले धेरै अर्को सोध्ने कुरा हो शिक्षक सेवा आयोगको गठन। शिक्षक सेवा आयोगको गठन कति दफामा व्यवस्था गरेको छ?
मैले सुरुमै तपाईँलाई बोलेका थिएँ परिचय खण्डमा। यो शिक्षक सेवा आयोगको गठन कति दफामा छ? 11 खमा। कतिमा? 11 खमा, दफा नम्बर 11 को खमा। अर्को कुरा के बुझौँ, राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था कहिले भयो? राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था कहिले भयो? छैठौँ संशोधनबाट। राष्ट्रिय शिक्षक सेवा आयोगको गठन कहिले भयो त? छैठौँ संशोधनबाट। तर राष्ट्रिय शब्दलाई झिकेर शिक्षक सेवा आयोग कहिले बनायो त? राष्ट्रिय शब्दलाई झिकेर शिक्षक सेवा आयोग कहिले बनायो त? सातौँ संशोधनबाट। याद राख्नु, जब शिक्षक सेवा आयोगको स्थापना भयो त्यो बेलाको नाम के थियो? राष्ट्रिय शिक्षक सेवा आयोग थियो। कतिौँ संशोधनबाट आयो? छैठौँबाट। र राष्ट्रिय शब्द कहिले झिक्यो? सातौँ संशोधनमा। अर्को कुरा जान्नुहोस्, शिक्षक सेवा आयोगको गठनको उद्देश्य। शिक्षक सेवा आयोगको गठन किन गर्ने? शिक्षक सेवा आयोगको गठन किन गर्ने? सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षक तथा कर्मचारीको बढुवाको लागि सिफारिस गर्न भनेको शिक्षक र बढुवाको लागि, यो खुला शिक्षक र बढुवाको सिफारिस गर्नको लागि शिक्षक सेवा आयोगले बढुवाको लागि वा खुलाबाट आएका व्यक्तिलाई के गर्छ? सिफारिस दिन्छ। के गर्छ? सिफारिस दिन्छ। त्यसको लागि यसको गठन गरिएको हो। र सामुदायिक विद्यालयको स्वीकृति के अरे दरबन्दी कसले स्वीकृत गर्छ? सामुदायिक विद्यालयको दरबन्दी कसले स्वीकृत गर्छ? नेपाल सरकारले। सामुदायिक विद्यालयमा कतिवटा दरबन्दी राख्ने भन्ने कुरा नेपाल सरकारको हो। अनि यो शिक्षक सेवा आयोगमा कतिजना सदस्य रहन्छ? आयोगले सोधेका प्रश्न, 3 जना। शिक्षक सेवा आयोगमा कतिजना सदस्य रहन्छ? 3 जना। महिला कतिजना हुने त? 1 जना। महिला कतिजना हुने रे? 1 जना हुने। अनि त्यो शिक्षक सेवा आयोगको जो अध्यक्ष हुन्छ नि, त्यो अध्यक्षको लागि के गर्छ? यहाँ पनि सिफारिस समिति हुन्छ। यहाँ पनि के हुन्छ? सिफारिस समिति हुन्छ। शिक्षक सेवा आयोगको अध्यक्षको लागि र सदस्यहरूको लागि एउटा सिफारिस समिति बन्छ। त्यो सिफारिस समितिमा कतिजना बन्छ? 3 जना। यहाँ पनि अध्यक्षमा को रहन्छ? लोकसेवा आयोगको अध्यक्ष रहन्छ। र अर्को त्रिभुवन विश्वविद्यालयको उपकुलपति एउटा सदस्य रहन्छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति के त? सदस्य रहन्छ। र अर्को सदस्य को रहन्छ? मन्त्रालयको सचिव रहन्छ। अर्को को रहन्छ? मन्त्रालयको सचिव। यसरी जान्नु होला। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू नियुक्तिको लागि सिफारिस समितिमा कतिजना रहन्छ? 3 जना। एउटा लोकसेवा आयोगको अध्यक्ष, अर्को त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव। त्यस्तै अर्को थियो नि एउटा शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको अध्यक्ष सिफारिसको लागि पनि 3 जना समिति बन्थ्यो। 3 जनाको, एउटा लोकसेवा आयोगको अध्यक्ष, अर्को राष्ट्रिय शिक्षा के अरे राष्ट्रिय योजनाको व्यक्ति हुन्थ्यो र एकजना मन्त्रालयको सचिव हुन्थ्यो। त्यस्तै तपाईँको एउटा राष्ट्रिय परीक्षा बोर्डमा पनि सिफारिस समिति थियो, त्यसमा अध्यक्ष र 2 जना शिक्षाविद रहन्थ्यो। बुझ्नुहोला। अर्को सिफारिस समितिले सिफारिस गरेको व्यक्तिको नामलाई नियुक्ति कसले दिन्छ त? नेपाल सरकारले। भनेको सिफारिस जसको नाम गरिदिएको छ त्यो व्यक्तिलाई नियुक्ति कसले गर्छ त? नेपाल सरकारले गर्छ। र सदस्यहरूको पदावधि कति वर्षको लागि हुन्छ? 5 वर्ष। यो 3 जना जुन समिति भयो नि, ती समितिहरूको पदावधि कति वर्षको लागि हुन्छ? 5 वर्षको लागि। र आयोगको सदस्य सचिव को रहन्छ? वरिष्ठ कर्मचारी। आयोगको वरिष्ठ कर्मचारी यसको सदस्य सचिव। सदस्य सचिव को त? वरिष्ठ कर्मचारी रहने। अर्को जानु, शिक्षक सेवा आयोगको सदस्यको लागि योग्यता। अब यो शिक्षक सेवा आयोगको सदस्य बन्नलाई के के चाहियो त? शिक्षक सेवा आयोगको सदस्य बन्नलाई के के चाहियो त? शिक्षक सेवा आयोगको सदस्य कता व्यक्तिले बन्न पाउँछ त? एकमा नेपाली नागरिक हुनुपर्छ। के हुनु पर्यो? नेपाली नागरिक हुनु पर्यो। दुईमा नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट मास्टर डिग्री स्नातकोत्तर पढेको हुनु पर्यो। तिनमा नियुक्ति हुनुभन्दा 2 वर्ष अगाडिदेखि नै कुनै राजनीतिक दलको सदस्य नभएको हुनु पर्यो। न्यूनतम उमेर 40 वर्ष पुरा हुनु पर्यो। 40 वर्षभन्दा कमको छ भने हुँदैन है, यो कम्तीमा 40 वर्ष उमेर पुरा गरेको हुनु पर्यो। र अध्यक्ष बन्नको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनुपर्छ। अध्यक्ष हुनको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनुपर्छ र सदस्य हुनको लागि शिक्षा के अरे कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष, यहाँ 25 भएको छ, गल्ती छ, 15 वर्ष, कम्तीमा 15 वर्ष काम गरेको हुनुपर्छ। कुन कुन क्षेत्रमा? कानुनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र प्रशासनको क्षेत्रमा कति वर्षको काम गरेको हुनुपर्छ? 15 वर्ष काम गरेको हुनुपर्छ, अनि मात्रै पाउनु। र शिक्षक सेवा आयोगको सदस्यहरूको उमेर हद कति वर्ष त? 65 वर्ष। हिजो सञ्जीवनी कोचिङ सेन्टर गौरा रौतहटको फिजिकल क्लासमा सोधेको प्रश्न, शिक्षक सेवा आयोग सदस्यहरूको उमेरको हद कति हुने? 65 वर्ष हुने। हिजो सोधेका प्रश्न यही थियो, 65 वर्ष हुने है। यो 65 वर्ष भएपछि रिटायर हुन्छ, के अरे यिनीहरूलाई भगाइन्छ। 40 वर्षपछि कम्तीमा न्यूनतम भनेको छ र उमेरको हदमाथि कति त? 65 भनेको छ। र नेपाल सरकारलाई यिनीहरूलाई पदबाट हटाउन सक्छ। है शिक्षक सेवा आयोगका सदस्य अध्यक्षलाई कसले हटाउन सक्छ? नेपाल सरकारले। अर्को भनेको छ शिक्षक सेवा आयोगको सदस्यलाई पदबाट हटाउन आधार कतिवटा त? अब हटाउनु पऱ्यो भने कतिवटा आधारमा हटाउन सकिन्छ? तिनवटा आधार छ। एउटा भनेको छ, तिनवटा आधार छ। त्यो तिनवटामा एउटा भनेको छ, एउटा के भनेको छ? कार्यक्षमताको अभाव भएमा, भनेको काम राम्रोसँग गरिएन भने। अर्को कर्तव्य अनुसारको काम गरेन, उसको जे काम तोकेको छ त्यो काम गरेन भने। अर्को खराब आचरण भएको कुरा प्रमाणित भएमा हटाउन सक्छ। तिनवटा आधार है यो। कार्यक्षमता राम्रो भएन, कर्तव्य अनुसारको काम गरेन र खराब आचरण भयो भने हटाउन सक्छ। अर्को भन्छ शिक्षक सेवा आयोगका सदस्य को हुन पाउँदैन। शिक्षक सेवा आयोगको सदस्य को हुन पाउँदैन? 5 वर्ष उमेर पुरा के अरे 5 वर्ष पदावधि भयो भने यिनीहरू हटाउँछ, पदमा नरहने भन्छ है। शिक्षक सेवा आयोगका सदस्यहरूको सदस्यता कायम नरहने भनेको जो मान्छे सदस्य भइसकेको छ, अध्यक्ष भइसकेको छ, त्यो कहिले हट्छ त? भनेको 5 वर्षसम्मको पदावधि हुन्छ, 5 वर्षसम्म काम गर्छ त्यो पछि यसलाई हट्नुपर्छ। होइन भने उमेर कति पुग्यो भने, उमेर 65 पुग्यो भने हट्नुपर्छ। अब मानौँ कोही 62 वर्षमा सिलेक्सन भएको छ, उसले भन्छ म 5 वर्ष बस्छु भने पाउँदैन, उसको उमेर 65 वर्ष पुग्यो भने त्यसले भाग्नुपर्छ। वा निजले लिखित राजीनामा दियो भने त हट्नुपर्छ। र उसको राजीनामा कसले स्वीकृत गर्छ? नेपाल सरकारले। वा निजको मृत्यु नै भइहाल्यो भने त्यो के गर्छ? हटिहाल्छ। मृत्यु भयो त अटोमेटिक हो, हटिहाल्छ। अर्को शिक्षक सेवा आयोगको सचिवालय कहाँ रहने त? यसको अफिस कहाँ रहने त? काठमाडौँभित्रमा, काठमाडौँ उपत्यकाभित्रमा यसको अफिस राख्ने। अनि यसको सचिवालयको प्रमुख प्रशासकीय अधिकृत को रहने त? नेपाल सरकारले राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृतलाई उपसचिव, सरी सहसचिव, सहसचिव भनेको यसको के रहने त? प्रशासकीय प्रमुख रहने। आयोगले गरेको काम कारबाही प्रत्येक 3 महिनामा कहाँ पेश गर्ने त? नेपाल सरकारमा। कति कति महिनामा? 3-3 महिनामा। शिक्षक सेवा आयोगले गरेको कारोबार आर्थिक वर्षको यो 3-3 महिना भन्छु, आर्थिक वर्ष सकिएको 3 महिनाभित्रमा पेश गर्नुपर्छ। आर्थिक वर्ष भनेको त हाम्रो असार अन्तिमबाट 3 महिनाभित्रमा आफूले गरेको आर्थिक कारोबारको प्रतिवेदन कहाँ बुझाउने त? नेपाल सरकारमा। र केन्द्रीय तथा क्षेत्रीय स्तरीय समिति सदस्यको नियुक्तिको लागि कम्तीमा 2 वर्ष पहिलादेखि कुनै राजनीतिक दलको सदस्य नहुनुपर्ने भनेको छ। आयोगले आवश्यकता अनुसार आफ्ना काम कर्तव्य र अधिकार अध्यक्ष, सदस्य र कुनै केन्द्रीय कुनै क्षेत्रीय समितिलाई दिन सक्छ, यो गर्नु पर्दैन। र एकदमै आयोगले सोध्ने प्रश्न अर्को यहाँ छ, जब शिक्षक सेवा आयोगले विज्ञापन गर्छ नि, अब प्राविको पनि खोल्ने बेला भइसकेको छ, जब यो विज्ञापन गर्छ त्यो विज्ञापनको लागि, विज्ञापन खुलाउनको लागि त्यो कर्मचारीहरूको रिक्त विवरण कहाँबाट माग गर्छ त? त्यही प्रश्न हो। भनेको शिक्षक सेवा आयोगले जुन विज्ञापन गर्छ त्यो विज्ञापन गर्नको लागि रिक्त पद कहाँ कहाँ कति छन् भन्ने कुरा, त्यो डाटा, त्यो तथ्याङ्क कहाँबाट माग्छ त? शिक्षा मानव तथा स्रोत विकास केन्द्र। शिक्षा मानव तथा स्रोत विकास केन्द्र भनेको शिक्षा विभागबाट माग्छ। कहाँबाट? शिक्षा मानव तथा स्रोत विकास केन्द्रबाट माग्छ। कुरा बुझ्नु भएको छ? जब शिक्षक सेवा आयोगले खुला विज्ञापन गर्छ नि, त्यो विज्ञापन गर्नको लागि कुन सिट कहाँ कति खाली छ त्यसको लागि कर्मचारीको विवरण माग्छ। कहाँबाट माग्छ त?
शिक्षा विकास तथा के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट माग्छ। र शिक्षक सेवा आयोगले लिने खुला परीक्षामा उम्मेदवार छनौट गर्नको लागि कति खालका परीक्षा लिइन्छ? कति खालका परीक्षा लिइन्छ? तीन खालका परीक्षा। एउटा लिखित परीक्षा, अर्को अन्तर्वार्ता, अर्को प्रयोगात्मक। लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ता, तीनटा। र रिक्त पदमा विज्ञापन गर्दा विज्ञापन भएको कति समयभित्रमा नियुक्ति वा बढुवाको सिफारिस गर्नुपर्छ? भनेको विज्ञापन गरेको कति समयभित्रमा नियुक्ति वा बढुवाको लागि सिफारिस गर्नुपर्छ? 6 महिनाभित्रमा। भनेको जहिले विज्ञापन भयो त्यसको 6 महिनाभित्रमा त्यो भनौँ नि खुलाबाट होस् वा बढुवाबाट होस् त्यस्ता व्यक्तिलाई नियुक्त गरिदिनुपर्छ 6 महिनाभित्रमा। र अर्को रहेको छ दफा 11, गाउँ शिक्षा वा नगर शिक्षा सम्बन्धी व्यवस्था। गाउँ शिक्षा वा नगर शिक्षा सम्बन्धी व्यवस्था र गाउँ शिक्षा वा नगर शिक्षा सम्बन्धी व्यवस्था हामीले अब अर्को भिडियोमा राख्नेछौँ है। अब यसको बारेमा हामीले अर्को भिडियो बनाउँछौँ। भिडियो लामो भएको छ, अहिले पनि विषयवस्तु टन्नै छ। यसरी हामीले सेकेन्ड पार्ट भनेर यसको शिक्षा ऐनको सेकेन्ड पार्ट हालिदिन्छौँ, त्यहाँ हेर्नुहोला। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया मन पऱ्यो भने भिडियो लाइक गर्नुहोस्, साथीमा पनि सेयर गर्नुहोस् र यदि पहिलोपटक हाम्रो च्यानलमा तपाईँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने तपाईँहरूको लागि यस्ता महत्त्वपूर्ण विषयवस्तु हामी लिएर आइरहन्छौँ। यति भन्दै आजको क्लासबाट बिदा हुन चाहे। बिदा हुनुभन्दा पहिला तपाईँलाई फेरि नयाँ साल 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहे। सम्पूर्णको दिन के अरे सम्पूर्णमा पुनः नमस्कार। तपाईँको दिन शुभ बितोस्।